सधैँ विवाद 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 हुँदाखेरि पनि फ्यानहरूलाई पनि दर्शक, तपाईँले फेसबुक हेर्नु न, फुटबलमा कति कमेन्ट्सहरू हुन्छ, कति नेगेटिभ कमेन्ट्सहरू हुन्छ होइन, कसैले राम्रो भन्दैन अहिले। भनेपछि मान्छे फ्रस्ट्रेसन भइसक्यो, अब फिल्डमा गएर गेम हेर्न पनि छोडिसक्यो भनेपछि यो चाहिँ नेपाली फुटबलको लागि चाहिँ एउटा एकदमै दुर्भाग्य हो। अब यो मैले भने यस्तै भइरहन्छ भने यो फुटबलै लोप हुनु पनि एक दिन सक्छ है। फेरि आज हाम्रो 3 वर्ष 4 वर्ष भयो होइन, कार्यकाल सकिन लागेको छ, एउटा लिग भएको छ, एउटा टुर्नामेन्ट पनि गर्न सकेको छैन, लिगहरू गर्न सकेको छैन। त्यो भएको कारणले गर्दा पनि आज नेपाली फुटबल हामी वर्ल्ड कप आइरहँदाखेरि पनि हामी वर्ल्ड कपको उत्साह त एउटै छ, तर देशको फुटबलको हालत देखेर चाहिँ हामी वर्ल्ड कप पनि के हेर्ने जस्तो त्यस्तो पनि मनोबल चाहिँ अहिले हामी फुटबलमा लागेका व्यक्तिहरूलाई भइरहेछ। 100 जनाभन्दा धेरै खेलाडीहरू विदेशी सक्यो खेल नभएर होइन। यहाँ खेल भयो त खेलाडी एउटा खेलाडीले महिनाको 1.5 लाख 2 लाख रुपियाँ मजाले कमाउँथ्यो क्लबबाट, यो लिगहरूबाट होइन। अस्ति राष्ट्रिय लिग सुरु भयो, त्यो पनि बन्द भयो। महिलाको लिग सुरु गर्ने भने एउटा गेम खेल्यो, त्यो पनि बन्द भयो। लिग युथ लिग पनि सुरु गर्यो, एउटा गेम खेलायो सङ्कटा र त्यो मसेन्द्रको, त्यसपछि त्यो लिग पनि बन्द भयो होइन। सबै प्रतियोगिताहरू बन्द भएको कारणले गर्दाखेरि खेलाडी पनि अहिले एकदमै फुटबल खेलाडीहरूलाई एकदमै ठुलो अहिले मारमा छ। मेन्सको भन्दा वुमेन्सको फुटबल एकदमै हामीले गर्न सक्ने ठाउँ भनेको वुमेन्स पनि हो भन्ने हिसाबमा हामीले वुमेन्सको पनि धेरै कामहरू गरेँ, त्यसको रिजल्ट अहिले आइरहेछ होइन। अहिले पुरुषको भन्दा महिलाको फुटबल हाबी छ अहिले नेपालमा सबै खेलाडीहरू एकदम पपुलर छ पुरुषको भन्दा पनि। तर नेपालमा कस्तो हुन्छ भने त्यो काम गरिरहँदाखेरि पनि प्रेसर आउने क्या, विभिन्न पोलिटिकल प्रेसर आउने, राम्रो खेलाडी भन्दा राख्ने भन्दा पनि यो पावरको मेरो यो प्रदेशको मेरो यो भनेको एउटा माथि लेभलबाट चाहिँ मेरो यो जसलाई पार्नै पर्छ।
Extreme Energy Drink.
भनिन्छ देशको प्रतिनिधित्व गर्ने अवसर कि खेलाडीलाई कि कलाकारलाई। आज हामीसँग नेपालको निम्ति 50 भन्दा बढी अन्तर्राष्ट्रिय अपियरेन्स गर्नुभएको र 14 वर्षभन्दा लामो फुटबल खेलको करियर सँगसँगै कोच म्यानेजरको रूपमा पनि आजसम्म पनि सक्रिय रहनुभएको उपेन्द्रमान सिंह हाम्रो देशसञ्चार चौतारीको अतिथि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ।
यस्तै।
सर्वप्रथम विश्वकपबाटै सुरु गर्छु। भर्खरै विश्वकप सुरु भएको छ। विश्वकप 2026 सुरु भएको हजुरको आफ्नो व्यक्तिगत रूपमा कतिको उत्साहित हुनुहुन्छ?
अब यो विश्वकप भन्ने बित्तिकै हामी जस्तो खेलाडी खेलकर्मीहरूको लागि चाहिँ हामीले यो महोत्सवको जस्तो रूपमा हामी लिन्छौँ। किन भन्दाखेरि यो 4 वर्षमा विश्वमा भएका उत्कृष्ट खेलाडीहरूले एउटा चाहिँ प्रदर्शन गर्ने एउटा चाहिँ प्रतियोगिता भएको कारणले गर्दाखेरि यो विश्वकपले चाहिँ अहिलेसम्ममा भइरहेका विश्वमा चाहिँ फुटबल कहाँ पुग्यो त भन्ने एउटा सन्देश पनि यो प्रतियोगिताले दिन्छ र यो प्रतियोगिताले चाहिँ नयाँ नयाँ प्रतिभावान खेलाडीहरू पनि उत्पादन गर्ने भएको कारणले गर्दाखेरि हामी जस्तो खेलाडी एउटा प्रशिक्षकहरूलाई चाहिँ यो खेल हेरेर रमाउने मात्रै होइन कि यसबाट पनि हामीले धेरै कुराहरू सिकेर यो कुराहरू चाहिँ नयाँ आउने खेलाडीहरूलाई चाहिँ हामी ट्रान्सफर्म गर्छौँ।
1990देखि नै जर्मनीको समर्थक भनेर सबैलाई यो विषयमा जानकारी पनि छ र एसियाको टप टिमसँग आफू प्लेयर भएर पनि खेलिसक्नु भएको अनुभव सँगाल्नुहुन्छ। त्यसले गर्दाखेरि यसपालि जर्मनीको खेल सँगसँगै अरू टिमहरूलाई कसरी हेर्नुभएको छ र सबैभन्दा रणनीतिक रूपमा बलियो टिम कुन लागेको छ यसपल्ट?
अब यो विश्वकपमा सबैको आफआफ्नो फेभरेट टिम चाहिँ हुन्छ। त्यस्तै मेरो पनि एउटा फेभरेट टिम भनेको मैले जहिले जहिले पनि जर्मनलाई नै लिइरहेको छु 1990देखि, जब कि जुन बेला कि मैले फुटबल बल्ल हेर्न सुरु गरेँ होइन। 1990 भनेको एसएलसी दिएर अब भर्खर भर्खर टिभी आएको बेलामा विश्वकप चाहिँ हामीले आफ्नो घरमा शुद्ध हेर्न नपाउने, किनभने हाम्रो घरमा टिभी नभएको कारणले गर्दाखेरि छरछिमेकी कहाँ चाहिँ गएर वर्ल्ड कप हेर्ने बेलादेखि नै फुटबललाई एकदमै रुचिका साथ हामीले अगाडि बढाएका थियौँ। र 1990मा चाहिँ म एसएलसी दिएर बसिरहँदाखेरि अनि अखिल नेपाल फुटबल सङ्घले एउटा अन्डर 16को प्रतियोगिताको लागि खुल्ला छनौट कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममा मैले पनि सहभागी जनाएँ र जनाएपछि त्यो अन्डर 16मा चाहिँ मैले पनि खेल्ने मौका पाएँ, म सेलेक्ट भएँ र मैले पहिलोचोटि चाहिँ अन्तर्राष्ट्रिय जुनियर नेसनल टिमबाट मैले सहभागी गर्ने मौका चाहिँ पाएँ। र त्यो बेलादेखि नै मलाई जर्मन एकदम मन पर्थ्यो।
र त्यसपछि फेरि जर्मनसँग मेरो आत्मीयता बढेको कारण चाहिँ किन भन्दाखेरि नेपालमा हल्गर ओबरमान भन्ने एउटा कोच त्यही बेलामा ठ्याक्कै 1990मै उहाँ चाहिँ नेपालमा आउनुभएको थियो र उहाँले नेपाली फुटबललाई चाहिँ जुन पहिला खेल्थ्यो जब गणेश थापा दाईको पालामा, राजु शाक्य, त्यसपछि भनौँ न धीरेन्द्र प्रधानहरू ले खेल्ने एउटा फुटबलको शैली एउटा थियो। तर 1990बाट चाहिँ जुन जर्मन कोच आयो, हल्गर ओबरमान आयो, त्यसले चाहिँ नि एउटा फुटबल, नेपाली फुटबललाई एउटा आधुनिक किसिमले खेल्ने चाहिँ नि तरिका चाहिँ उहाँले सिकाउनु भयो। र त्यो हिसाबमा पनि उहाँले मलाई देशभरिबाट छनौट गरेर मलाई जर्मनमा चाहिँ एक महिना फुटबल प्रशिक्षण गर्ने अवसर पनि उहाँले दिनुभयो। त्यो पाइसकेपछि मैले जर्मनमा गएर मैले जर्मनको फुटबल, त्यहाँको फुटबलको कल्चरहरूको विषयमा मैले धेरै अध्ययन गर्न पाएँ। त्यहाँ प्रशिक्षकहरूले सिकाउने शैलीहरूबाटदेखि लिएर मैले धेरै कुराहरू चाहिँ मैले सिक्न पाएँ होइन। त्यसपछि मैले फेरि 1993मा चाहिँ एज अ टिमको रूपमा अन्डर 19मा फेरि जर्मन, उहाँले फेरि टिमलाई नै जर्मन लानुभयो। नेपाली फुटबल विकासको लागि उहाँले धेरै कामहरू गरिराख्नु भएको थियो होइन। त्यसपछि फेरि टिमलाई नै एउटा टिम बलियो, राष्ट्रिय टिम बलियो बनाउनुको लागि चाहिँ युथबाट राम्रो काम गर्नुपर्छ भन्ने उहाँको धारणाले चाहिँ युथ टिमलाई चाहिँ उहाँले एकदम राम्रोसँग लानुभएको कारणले गर्दाखेरि पनि पछिल्लो राष्ट्रिय टिममा चाहिँ उहाँले उत्पादन गरेको हामी जस्तो चाहिँ टिम प्लेयरहरूले चाहिँ एउटा नेपालको राष्ट्रिय टिमलाई चाहिँ हामीले बलियो बनाउन पनि मद्दत पुऱ्यायौँ। त्यो मानेमा पनि जर्मनसँग मेरो आत्मीयता भएको कारणले गर्दाखेरि पनि जर्मन चाहिँ मलाई एकदम मनपर्छ।
विश्वकप आइसकेपछि हामी जहिले पनि नेपालीहरू विभिन्न आफ्नो टिमहरू रोज्नतिर लाग्छौँ। त्यसको एउटै प्रमुख कारण भनेको आफ्नो टिमले त्यहाँ प्रतिस्पर्धा नगरेर पनि हामी अरू टिम गर्छौँ। यसपालि त 48वटा टोलीले यसमा भाग लिँदैछन्, 104वटा खेल हुँदैछ। यो भइसकेपछि एएफसीले पनि धेरै स्थानहरू पायो यसपालि एसियन टिमहरूले। त्यो हुँदै गर्दाखेरि अब साउथ एसियन फुटबलतिर आउँदा नेपालको खेललाई अहिलेको वर्तमान अवस्थामा कसरी मूल्याङ्कन गरिरहनु भएको छ र हामीले नेपालको झन्डा पनि विश्वकपमा फहराएको हेर्न वास्तविक रूपमा कति वर्ष लाग्यो?
अब यो नेपालले विश्वकप खेल्ने क्वालिफाइङ राउन्ड त मैले पनि दुई चरणको क्वालिफाइङ राउन्ड खेलिसक्यौँ होइन। 1998को वर्ल्ड कप फ्रान्सकोमा पनि मैले चाहिँ नि त्यो क्वालिफाइङ राउन्ड खेलेँ। त्यसपछि 2002 इराक र काजाकिस्तानमा पनि मैले चाहिँ खेल्न मौका चाहिँ पाएँ। र त्यो चाहिँ यो विश्वकपमा छिर्नको लागि त्यो क्वालिफाइङ राउन्ड चाहिँ पार गरेर जानुपर्ने हुन्छ होइन। त्यो पार गरेर जानुको लागि हाम्रो जस्तो देश नेपाललाई चाहिँ धेरै नै गाह्रो अवस्था छ। किन भन्दाखेरि हामीसँग सीमित स्रोत साधनहरू छ होइन। र मेन कुरा भनेको अहिलेको फुटबल भनेको एकदम मोडर्न भइसकेको छ। यसमा धेरै चाहिँ नि यो टेक्नोलोजीहरू चाहिँ नि प्रयोग चाहिँ हुन्छ। तर हामी जस्तो नेपाल जस्तो गरिब देशमा चाहिँ एकदमै गाह्रो हुने कारण किन भन्दा हामीसँग एउटा चाहिँ नि व्यावसायिक लिग पनि छैन होइन। हामीसँग व्यावसायिक यो युवा डेभलपमेन्ट प्रोग्रामहरू पनि छैन, हामीसँग ग्रासरुट प्रोग्राम पनि छैन। एन्फामा सधैँ राजनीतिक हस्तक्षेप र विवाद विवाद गरेर अब एउटा योग्य हाम्रो चाहिँ एउटा रङ्गशालालाई पनि अयोग्य बनाएर तपाईँको वर्ल्ड कप क्वालिफाइङ राउन्ड र एसियन क्वालिफाइङ राउन्ड नेपालमै हुनुपर्ने गेम पनि यहाँ चाहिँ अयोग्य बनाएर चाहिँ विदेशमा लगेर चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यो गेमहरू पनि बाहिर लगेको कुरा भने तपाईँहरूले पनि सुन्नुभयो होला होइन। त्यो कारणले गर्दाखेरि अब हाम्रोमा क्वालिटी प्लेयरहरू चाहिँ नि छ होइन, इन्डिभिजुअल प्लेयरहरू चाहिँ नि छ, तर हाम्रो जस्तो गरिब देश विश्वकपमा पुग्न चाहिँ गाह्रो, धेरै चाहिँ गाह्रो जस्तो मलाई लाग्छ। अलिकति सम्भवै छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब जापान, कोरिया जस्तो देशले तपाईँको एउटा वर्ल्ड कपमा गएर पनि उनीहरूको चाहिँ 50 वर्षको चाहिँ नि स्ट्राटेजी प्लान चाहिँ बनाएर उनीहरू गइरहेछ क्या होइन। उनीहरूको अहिले नै वर्ल्ड कप जित्ने होइन, तर उनीहरूको 50 वर्षको स्ट्राटेजी प्लान बनाइरहँदाखेरि उनीहरूको अहिलेको नतिजा हेर्नु न, उनीहरूको त्यो अनुसार प्लान अनुसारको उनीहरूले नतिजा आइरहेछ कोरिया जापानको होइन। जापानको हिजो पनि कस्तो आउटस्ट्यान्डिङ पर्फर्मेन्स थियो, कोरियाले अस्ति जितिहाल्यो चेकलाई, भनेपछि उनीहरूको त्यस्तो प्लान छ होइन। तर हाम्रो नेपालमा चाहिँ कुनै पनि प्लान र के पनि छैन, खालि विश्वकप चाहिँ नि खेल्ने भनेर एउटा चाहिँ सपनामा देखेर त्यो चाहिँ कहिले पनि पुरा हुँदैन जस्तो मलाई लाग्छ नेपाल जस्तो देशले।
यहाँ एन्फाको चाहिँ उपाध्यक्षको उम्मेदवारी घोषणा गर्दाखेरिको त्यो पलमा यहाँले भन्नुभएको थियो अब चाहिने खेलाडीहरूको रेफ्रीहरूको चाहिँ आवाज नीति निर्माण तहमा पुर्याउँछु, सँगसँगै जति पनि नेपाली खेल छ त्यसलाई कायाकल्प गर्न सकिन्छ फुटबललाई भन्ने आएको थियो। यहाँको उपाध्यक्षको कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ, के सम्भव रहेछ अहिलेको वर्तमान परिवेशमा?
अब मैले पनि 4 वर्ष एन्फाको उपाध्यक्ष भएर काम चाहिँ गर्न पाएँ। तर म एज अ उपाध्यक्ष भइरहँदाखेरि मेरो रोल चाहिँ टोटल्ली फुटबल डेभलपमेन्टमा थियो क्या। मैले चाहिँ पोलिटिक्स कहिले पनि गरेन त्यहाँ चाहिँ होइन। अब त्यहाँ एन्फामा जानु भनेको नि त्यहाँ अब त्यहाँ विभिन्न पोलिटिक्स हुन्छ, आफ्नो चाहिँ विभिन्न इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्ट भएन भने पक्ष र विपक्ष चाहिँ हुन्छ होइन। त्यो भएको कारणले गर्दा मैले चाहिँ त्यो ठाउँमा चाहिँ मैले कहिले पनि पोलिटिक्स चाहिँ गरेन। र मैले चाहिँ नितान्त यो नेपाली फुटबललाई चाहिँ अगाडि लानुपर्छ भन्ने हिसाबमा मैले धेरै कामहरू चाहिँ मैले गरेँ। र सबैभन्दा पहिला मैले के काम गरेँ भन्दाखेरि नेपालमा चाहिँ अल नेपाल फुटबल एसोसिएसनमा भनेमा चाहिँ जुन फुटबल विकास गर्ने डिपार्टमेन्टै थिएन क्या। होइन, फुटबल विकास गर्ने डिपार्टमेन्ट भनेको टेक्निकल डिपार्टमेन्ट हो क्या, त्यो टेक्निकल डिपार्टमेन्ट नै थिएन त्यो होइन। अनि मेरो चाहिँ मेन चाहिँ मेरो उद्देश्य भनेको नि यदि नेपाली फुटबललाई चाहिँ एक स्टेप माथि लाने हो भने हामीले टेक्निकल डिपार्टमेन्टलाई चाहिँ फर्म गर्नुपर्छ, बनाउनुपर्छ भन्ने हिसाबमा म निरन्तरता लाएँ र मैले टेक्निकल डिपार्टमेन्ट चाहिँ इस्टाब्लिस गरेँ होइन। इस्टाब्लिस मात्रै गरेन कि मैले टेक्निकल डिरेक्टर पनि अस्ट्रेलियन चाहिँलाई मैले नियुक्ति गरेर त्यहाँ चाहिँ हाम्रो विभिन्न हेड जस्तै ग्रासरुट हेड, त्यसपछि युथ हेड, वोमेन्स हेड र कोच एजुकेसन हेड, 4जना हेडलाई नियुक्ति गरेर अनि हामीले एउटा स्ट्राटेजी प्लान बनाएर ग्रासरुटमा चाहिँ हामीले देशैभरि सानो साना 6 वर्षदेखि 12 वर्षको बालबालिकाहरूलाई चाहिँ नि हामीले त्यहाँबाट सुरु गर्नुपर्छ भन्ने हिसाबमा मैले देशभरि त्यो कार्यक्रम चाहिँ मैले लिएर गएँ। र मैले 4 वर्षको कार्यकालमा मैले चाहिँ हामीले जुन बनाएको स्ट्राटेजी प्लान अनुसार चाहिँ हामीले 16-17 हजार बालबालिकालाई देशभरि फुटबल चाहिँ खेलाउन सफल भएँ होइन। त्यो अनुरूप हामीलाई एएफसीले पनि अवार्ड पनि गर्यो, हामीलाई चाहिँ ग्रासरुटमा चाहिँ नि हामीलाई मेम्बरसिप अवार्ड पनि हामीले चाहिँ गऱ्यौँ। अनि त्यस्तै गरिकन त्यसलाई अब कन्टिन्युस गरेको भएर अहिले एउटा अर्कै ठाउँमा पुग्थ्यो हामी, अर्को लेभलमा पुग्थ्यो हामीले। त्यसपछि हामी त्यो 4 वर्षपछि म त हारेँ चुनावमा, त्यसो आउनेहरूले त्यसलाई चाहिँ कन्टिन्युटी गर्न सकेन, त्यसलाई ग्रासरुटलाई ब्रेक लाग्यो त्यसपछि होइन। अनि त्यसपछि हामीले युथ डेभलपमेन्टमा अब युथ डेभलपमेन्ट भनेको आफ्टर ग्रासरुट युथ फुटबल भनेको एकदमै इम्पोर्टेन्ट चाहिँ यो चाहिँ एज ग्रुप हो। त्यो भएको कारणले गर्दाखेरि हामीले यो युथ एज ग्रुपको चाहिँ टुर्नामेन्टहरू हामीले गर्नुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ कसरी गर्ने त भन्दाखेरि हामीले क्लबहरूसँग, ए डिभिजन क्लबहरूसँग टाइअप गरेर हामीले चाहिँ युथ डेभलपमेन्टको चाहिँ यो जुन कम्पिटिसनहरूको हामीले प्लानहरू चाहिँ हामीले गऱ्यौँ। अन्डर 16 अन्डर 18 को चाहिँ यो ए डिभिजन क्लबहरूसँग टाइअप गरेर ए डिभिजन क्लबको चाहिँ एउटा युथ टिम हुनैपर्छ भन्ने हिसाबमा उनीहरू त्यो चाहिँ क्लब लाइसेन्सिङलाई पनि चाहिन्छ। अहिले यदि ए डिभिजन क्लबहरूको क्लब लाइसेन्सिङ भएन भने च्याम्पियन्स लिग चाहिँ खेल्न नपाउने तपाईँहरूलाई सबैलाई थाहा छ होइन। त्यसमा चाहिँ क्लब क्राइटेरियाहरू छ, क्राइटेरियाहरूमा चाहिँ एउटा फुटबलिङ क्राइटेरियामा चाहिँ स्पोर्टिङ क्राइटेरियामा चाहिँ यो युथ डेभलपमेन्ट प्रोग्राम पनि थियो। त्यो भएर क्लबलाई अलिक इम्पावरमेन्ट गर्नको लागि मैले त्यो काम पनि गरेर सबै क्लबहरूको चाहिँ युथ चाहिँ टिम पनि बनाइदिएँ र युथ लिग पनि सुरु भयो। त्यसलाई चाहिँ अब यो यसपालि पहिला पनि अहिले आएको नयाँ नेतृत्वले चाहिँ त्यो लिगलाई चाहिँ कन्टिन्यू चाहिँ गर्यो, तर बिचमा फेरि ब्रेक गर्यो, त्यो पनि भएन होइन। अनि कोच एजुकेसनमा किन भन्दाखेरि यदि कोचहरू क्वालिफाइड भएन भने उसले राम्रो खेलाडीहरू उत्पादन गर्न सक्दैन भन्ने धारणा मलाई पहिलेदेखि थियो। किनभने मैले कोच एजुकेसनमा मैले धेरै काम गरिसकेको थिएँ पहिला हुँदाखेरि, मैले नेसनल टिम पनि हेरिसकेको थिएँ। त्यसपछि विभिन्न एएफसीमा गएर मैले कोचिङ कोर्सहरू, स्पेसलाइज कोर्सहरू पनि गरिसकेका थियौँ होइन। त्यो भएको कारणले गर्दाखेरि कोच एजुकेसन पनि एकदम भाइटल रोल हो नेपाली फुटबल डेभलपमेन्टको लागि। कोचहरूलाई एजुकेट गर्नुपर्छ, क्वालिफाइड हुनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ कोच एजुकेसनमा पनि धेरै काम गरेँ। हामीले सिलेबसहरू बनाएँ होइन, करिकुलमहरू बनाएँ। अनि त्यसपछि हामीले पहिला चाहिँ इन्स्ट्रक्टरहरू चाहिँ फिफा एएफसीबाट पठाउँथ्यो होइन हाम्रो कोचहरूलाई ट्रेन गर्नलाई। अनि हामीले चाहिँ एएफसीसँग सहकार्य गरेर हामीले कोचिङ कन्भेन्सनमा चाहिँ हामीले एप्लाई गरेर हामीले बी लाइसेन्ससम्म गर्ने मान्यता हामीले पायौँ। र त्यो अनुरूप चाहिँ अहिले नेपालमा चाहिँ हाम्रै इन्स्ट्रक्टरहरूले चाहिँ धमाधम कोचिङ कोर्सहरू चाहिँ देशैभरि चाहिँ गरिरहेको अवस्था पनि छ होइन। अनि त्यस्तै वोमेन्समा पनि हामी आइसकेपछि वोमेन्स हाम्रो मेन्सको भन्दा वोमेन्सको फुटबल एकदमै हो चाहिँ भनौँ न हामीले गर्न सक्ने ठाउँ भनेको वोमेन्स पनि हो भन्ने हिसाबमा हामीले वोमेन्सको पनि धेरै कामहरू गरेँ। अनि त्यसपछि हाम्रो हरि खड्कालाई हामीले हेड बनाइदिएँ होइन, पूर्व राष्ट्रिय क्याप्टेन अघि स्ट्राइकर पनि हो, उहाँलाई हामीले हेडको बनाएपछि अनि हामीले त्यो वोमेन्ससँग हामीले वोमेन्सलाई फ्रेन्डली म्याचहरू खेलाउन चाइनाहरू लिएर गयो। त्यसपछि ओलम्पिक क्वालिफाइङ धेरै गेमहरूमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एक्सपोजर दिएपछि महिला फुटबल पनि अहिले त्यसको रिजल्ट अहिले आइरहेछ होइन। अहिले पुरुषको भन्दा महिलाको फुटबल हाबी छ अहिले नेपालमा सबै खेलाडीहरू एकदम पपुलर छ पुरुषको भन्दा पनि। यसरी चाहिँ मैले 4 वर्षमा चाहिँ एउटा नितान्त फुटबल डेभलपमेन्टको लागि टेक्निकल डिपार्टमेन्टलाई चाहिँ बलियो बनाउनु पर्छ भन्ने हिसाबमा यो कामहरू चाहिँ गरेँ। तर नेपालमा कस्तो हुन्छ भने त्यो काम गरिरहँदाखेरि पनि प्रेसर आउने क्या, विभिन्न पोलिटिकल प्रेसर आउने, जस्तै खेलाडी सेलेक्सनमा होइन, अब एकाडेमी बनाउनु पर्छ भन्ने हिसाबमा गर्दा खेलाडीलाई चाहिँ नि राम्रो खेलाडी भन्दा राख्ने भन्दा पनि यो पावरको मेरो यो प्रदेशको मेरो यो भनेको एउटा माथि लेभलबाट चाहिँ मेरो यो जसलाई पार्नै पर्छ, मेरो इज्जतको सवाल छ भने यसरी चाहिँ नि पावर प्रेसर आउने होइन यो खेलकुदमा पनि। त्यो भएको कारणले गर्दाखेरि हामी यो जुन पोलिटिकल पावरले पनि यो जुन टेक्निकल्ली जुन इन्डिपेन्डेन्टली काम गर्नुपर्ने ठाउँमा पनि हामीलाई धेरै प्रेसर पनि आउँथ्यो त्यो बेलामा। तर मैले त्यो प्रेसर धाने होइन, म कुनै त्यो दायाँ बायाँ लाग्दैन, म एकदम नितान्त नेपाली फुटबललाई विकास लाग्छु भनिरहँदा भोलि चुनावमा मै आउट भएँ क्या त्यो, किनभने त्यो चाहिँ नि सञ्जाल रहेछ क्या, त्यो त थाहा छैन, हामी त खेलाडी हो होइन, हामी फेयर प्लेमा विश्वास गर्ने, त्यो सञ्जाल रहेछ। त्यो भएको कारणले गर्दाखेरि नेपालमा यो फुटबल मात्रै होइन कि यो जुन पोलिटिकल अपोइन्टमेन्ट गर्ने ठाउँ भएको कारणले गर्दाखेरि स्पोर्ट्स काउन्सिल त्यहाँ चाहिँ पोलिटिकल हाबी धेरै भएको मैले पनि महसुस गरेँ होइन। अब जस्तै चुनावै हुँदाखेरि पनि अब जस्तै एउटा स्वच्छ छवि भएको खेलाडी होइन, खेलको विज्ञहरूलाई ल्याउनु भन्दाखेरि पनि त्यहाँ चाहिँ कुन पार्टीको हो भन्ने कुरालाई हुइमी जारी गर्ने त्यस्तो पनि मैले अनुभव गरेँ कि मेरो 4 वर्षको त्यो कार्यकालमा। त्यो भएको कारणले गर्दा त्यो चाहिँ गर्नु हुँदैन, त्यो एकदम गलत हो स्पोर्ट्समा जस्तो लाग्छ। तर स्पोर्ट्समा चाहिँ नि होइन पर्फेक्ट मान्छेहरू होइन, भिजन भएको मान्छेहरू होइन, एकदम सबैलाई समेट्न सक्ने मान्छेहरू, फुटबल चाहिँ नि भनौँ न खेलकुदको ब्याकग्राउन्ड भएको मान्छेहरू आयो भने चाहिँ खेलकुदले पनि गति लिन सक्छ भन्ने कुराहरू यो हाम्रो खेलले पनि बताइरहेको छ। जस्तै हाम्रो यो क्रिकेटको हेर्नुहोस् तपाईँको होइन, पारस खड्का आइसकेपछि क्रिकेटले हेरेर विश्वकपसम्म चाहिँ खेल्ने एउटा चाहिँ माहौल बनाइदिनु भयो उहाँले, रङ्गशालाहरू बनाइदिनु भयो होइन, धेरै टुर्नामेन्टहरूमा सहभागिता जनाउनु भयो। भलिबल पनि त्यस्तै छ। तर हाम्रो एन्फामा चाहिँ एउटा गलत नेतृत्व आएको कारणले गर्दाखेरि आज हाम्रो 3 वर्ष 4 वर्ष भयो होइन, कार्यकाल सकिन लागेको छ, एउटा लिग भएको छ, एउटा टुर्नामेन्ट पनि गर्न सकेको छैन, लिगहरू गर्न सकेको छैन। त्यो भएको कारणले गर्दा पनि आज नेपाली फुटबल हामी वर्ल्ड कप आइरहँदाखेरि पनि हामी वर्ल्ड कपको उत्साह त एउटै छ, तर देशको फुटबलको हालत देखेर चाहिँ हामी वर्ल्ड कप पनि के हेर्ने जस्तो त्यस्तो पनि मनोबल चाहिँ अहिले हामी फुटबलमा लागेका व्यक्तिहरूलाई भइरहेछ। यति विवाद छ नेपाली फुटबलमा होइन, यति 100जनाभन्दा धेरै खेलाडीहरू विदेशी सके खेल नभएर होइन। यहाँ खेल भयो त खेलाडी एउटा खेलाडीले महिनाको 1.5 लाख 2 लाख रुपियाँ मजाले कमाउँथ्यो क्लबबाट, यो लिगहरूबाट होइन। तर सबै अहिले चाहिँ लिगहरू बन्द छ। अस्ति राष्ट्रिय लिग सुरु भयो, त्यो पनि बन्द भयो। महिलाको लिग सुरु गर्ने भने एउटा गेम खेल्यो, त्यो पनि बन्द भयो। युथ लिग पनि सुरु गर्यो, एउटा गेम खेलायो सङ्कटा र त्यो मसेन्द्रको, त्यसपछि त्यो लिग पनि बन्द भयो भनेर सबै प्रतियोगिताहरू बन्द भएको कारणले गर्दाखेरि खेलाडी पनि अहिले एकदमै फुटबल खेलाडीहरूलाई एकदमै ठुलो अहिले मारमा छ, कोचेसहरूलाई ठुलो मारमा छ होइन। त्यो भएको कारणले गर्दाखेरि नेपाली फुटबलले चाहिँ विश्वकप खेल्ने सपना चाहिँ अहिले तत्कालै नदेखे जस्तो हुन्छ। यो कुराहरूलाई मिलाएर हामीले एउटा चाहिँ पाथवेमा चाहिँ एउटा हिँड्यो भने हामीले पनि 50 वर्षको प्लानहरू बनाएर राम्रो मान्छेको हातमा पऱ्यो भने हामीले पनि केही न केही चाहिँ फड्को मार्न सक्छ जस्तो लाग्छ मलाई फुटबलमा चाहिँ।
सन् 1993 को त्यो साफ च्याम्पियनसिपलाई सम्झ्यौँ, त्यति बेला यहाँले गर्नुभएको उत्कृष्ट प्रदर्शन र भारत विरुद्धको खेलमा जुन पेनाल्टी सेभ, त्यो पललाई कसरी सम्झिनुहुन्छ? त्यो च्याम्पियनसिपसम्म पुग्दादेखि लिएर त्यो स्वर्ण पदकसम्मको यात्रालाई अलिकति।
यो छैटौँ साफ गेम हो, बङ्गलादेशको ढाकामा भएको हो। त्यो चाहिँ म चाहिँ 91मा पहिलोचोटि श्रीलङ्कामा भएको साफ गेम, पाँचौँ साफ गेममा मैले पहिलोचोटि देशको लागि रिप्रेजेन्ट गर्ने अवसर चाहिँ पाएँ। त्यो पनि कसरी पाएँ भन्दाखेरि त्यो बेलामा हाम्रो अजर अधिकारी, चिन्नु अमन अधिकारीको दाइ अजर अधिकारी, उहाँ चाहिँ नि एकदम नेपालको टप गोलकिपर थियो त्यो टाइममा चाहिँ नि होइन। 89को साफमा उहाँले टल्कै पिट्नु भएको थियो होइन। अनि त्यसपछि अनफर्चुनेटली के भयो भन्दाखेरि उहाँ विदेशिनु भयो क्या, जापान। उहाँले चाहिँ नि अब के कारणले गर्दाखेरि उहाँ देश छोडेर फुटबल छोडेर उहाँ चाहिँ जानुभयो 91मा। अनि त्यही बेलामा चाहिँ म भर्खर राइजिङमा थिएँ, भर्खर यङ, म 16-17 वर्षको उमेरमा थिएँ। अनि त्यो बेलामा मेरो सबैको आँखा मेरो उसमा लागेको थियो, मेरो गेममा परेको थियो। त्यो बेलामा मलाई एकैचोटि 91मा म 17 वर्ष हुँदाखेरि राष्ट्रिय टिममा चाहिँ मैले डेब्यू गर्न पाएँ। त्यो बेलामा म भर्खरको भएको कारणले गर्दाखेरि मैले गेम हेरिरहेको राजु शाक्य, मणि शाह, उमेश प्रधान भनेको त मेरो पहिला आइडल जस्तै थियो कि उनीहरू स्कुलमा भन्दाखेरि ए मैले गेम हेर्ने, तर उहाँहरूसँग प्रत्यक्ष रूपमा टिममा बसेर खेल्नुपर्दा चाहिँ म धेरै नर्भस पनि भएको थियो।
र त्यो फर्स्ट त्यो मेरो पहिलो साफमा चाहिँ मैले त्यति पर्फर्मेन्स दिन सकेन होइन। तर दोस्रोमा आइसकेपछि, छैटौँमा आइसकेपछि म अलिकति एडजस्ट पनि भएँ टिममा होइन। अनि त्यसपछि आएर हाम्रो तयारी पनि त्यति राम्रो थिएन त्यो बेलामा, जम्मा 15 दिनको तयारी गरेर गएको थियो। अब यहाँको परिसरको हालत ध्वस्त थियो होइन, अब पैसा पनि थिएन, फाइनेन्सियली पनि केही थिएन, देशको हालत त्यही त हो नि। किनभने जहिले पनि यो खेलकुद भनेको अहिलेसम्म म खेलुन्जेल यहाँसम्म आउँदाखेरि अहिले पनि विवाद कहिले पनि मुक्त भएन कि होइन, विवादै विवाद, जहिले पनि विवाद भइरहने, अहिले पनि मुक्त छैन होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो बेला पनि विवाद थियो, तयारी पनि थिएन। तर त्यो बेलामा चाहिँ हामी कस्तो एउटा जोस थियो होइन। हामी चाहिँ एउटा खेलाडी, अब राज शाक्यको नेतृत्वमा हाम्रो टिम बनेको थियो, मनिषा, उमेश प्रधान, दीपक कुमार, देवनारायण चौधरी, बालगोपाल राई श्रेष्ठ भन्ने टप टप प्लेयरहरू पनि थियो त्यो बेलामा। तर हामीले एउटै चाहिँ लक्ष्य के लियो भने चाहिँ अब हामी जसरी पनि, किनभने फुटबल त एकदम धरापमा त्यो पनि विवादै विवाद थियो। गणेश थापा र तपाईँको उसको विवाद थियो, त्यो पुरुषोत्तम श्रेष्ठ भन्ने अध्यक्ष र उसलाई चाहिँ यो साफ गेममा त उहाँलाई गणेश थापालाई चाहिँ फ्यालेको थियो सेलेक्सनबाट होइन। त्यो विवाद थियो। त्यो विवादमा पनि अब हामीले त्यो विवादमा पनि अब हामीले एउटा देशको लागि राम्रो नतिजा दिनुपर्छ भन्ने हिसाबमा हामीले चाहिँ बसेर हामीले चाहिँ त्यहाँ खेलेका थियौँ। अनि त्यो बेला हाम्रो बङ्गलादेश, त्यो बेला फर्स्ट गेम हाम्रो बङ्गलादेश थियो। बङ्गलादेशको तयारी एकदमै सुपर, त्यो बेलामा बङ्गलादेशमा हाइली प्रोफेसनल, त्यो टाइममा 20-25 लाख टाका खान्थ्यो त्यहाँको प्लेयरहरूले होइन, हाम्रो त केही पनि थिएन। त्यस्तो टिमहरूसँग उनीहरूको मलेसियामा क्याम्प 1-1.5 महिना क्याम्प राखेर पुरा तयारी होम ग्राउन्डमा जसरी पनि चाहिँ साफ चाहिँ फुटबलमा गोल्ड मेडल जित्छु भने त्यो तयारीमा आएको थियो। हाम्रो चाहिँ बिना तयारी हामी गएँ, तर अनफर्चुनेटली बङ्गलादेशसँग हामीले फर्स्ट गेममै बङ्गलादेशलाई 1 गोलले हामीले जित्यौँ कि। त्यसपछि त्यहाँ त बवाल, रङशालामा त बवाल भयो, त्यहाँ फ्यानहरूले, त्यहाँ त एकदम फ्यान छ नि त बङ्गलादेशमा, त्यहाँ त फ्यानहरूले ढुङ्गासुङ्गा हानेर वालसाल त्यो जाली चुडाएर त्यो बङ्गालीहरूलाई त बाहिर आयो कि चाहिँ त्यो खेलाडीहरूलाई चाहिँ पुरै पिराउला जस्तो गरेर थियो। हामी चाहिँ त्यहाँ के नभने 1 घन्टा चाहिँ हामी रङशालामै चाहिँ त्यो तनावमा हामी बस्नु पऱ्यो होइन। अनि त्यसपछि त्यो तनाव सकिसकेपछि हामी बल्ल होटलमा निस्केँ। अनि त्यो बेलामा अनि त्यसपछि हामी चाहिँ एकैचोटि हामी सेमिफाइनलको त्यो ग्रुपको फर्स्ट भयो क्या। त्यो बेलामा फेरि कस्तो थियो भन्दा ग्रुप फर्स्ट डाइरेक्ट फाइनल खेल्ने होइन। अनि हामी चाहिँ डाइरेक्ट ग्रुप फर्स्ट भएपछि हामी इन्डियासँग, उताबाट इन्डिया आयो, अनि इन्डियासँग हामीले खेल्ने अवसर चाहिँ पायो। त्यो बेला इन्डिया पनि धेरै राम्रो थियो, तयारीको साथ आएको थियो र इन्डियासँग हामीले एकदमै राम्रो प्रतिस्पर्धा पनि गयो, कमब्याक पनि भयो। उनीहरूले लिडिङ गराएको थियो, हामीले पनि गोल हान्यो, 2-2 गोल ड्र भएर लास्टमा टाइब्रेकरमा चाहिँ मैले एउटा रोकेँ, एउटा चाहिँ बाहिर हाने तिनीहरूले। त्यो हिसाबले चाहिँ अब हामीले चाहिँ नि साफ गेम जित्यो। त्यो पनि साफ गेमको अन्तिम खेल फुटबल थियो र नेपाल चाहिँ एउटा पनि गोल्ड मेडल चाहिँ नि ल्याउन सकेको थिएन कुनै पनि इभेन्टमा। अनि एउटै चाहिँ नि बाँकी थियो, आशा थियो फुटबलबाट। अनि सबै भएभरको खेलकुद परिषदको अफिसियलहरू आएर होइन, मन्त्रालयको मान्छेहरू आएर ल है अब देशको इज्जत भनेको तपाईँहरूको हातमा छ, एउटा पनि गोल्ड मेडल चाहिँ नि हामीले यो यसमा ल्याउन सक्यौँ भने हामी गोल्ड मेडल विहीन हुन्छ, हाम्रो बेइज्जती हुन्छ भनेर त्यो बेला पनि त्यति धेरै आश्वासन दिन आएको थियो र हामीले गोल्ड मेडल पनि जित्यौँ। एउटै गोल्ड मेडल त्यो बेलामा फुटबलमा नेपालले गोल हासिल गरेर हाम्रो इज्जत चाहिँ फुटबलले जोगाएर हामी गयौँ। र पछि आश्वासन दिनेहरू यहाँ नेपालमा आएपछि कहाँ गयो गयो कोही पनि छैन। अनि सान मिगलले त्यो बेलामा हामीलाई एक केस बियर दियो होइन, बियर दियो। अब र सरकारले चाहिँ हामीलाई 50,000 जति त्यो अवार्ड चाहिँ दियो। अनि यतिकै खानपिन यसो बोलाउने मनोरञ्जनमै हामीले खास खेला केही पनि त्यस्तो चाहिँ उत्कृष्ट ऊ चाहिँ पाएन। अहिले भइदिएको भए अहिले हामीले धेरै पुरस्कारहरू पाउँथ्यो, अहिले जस्तो समय भइदिएको भए खेलाडीहरूले। त्यो हिसाबमा चाहिँ त्यो अनुभव चाहिँ रह्यो मेरो 93मा चाहिँ।
यहाँ जर्मनी जानुभयो ट्रेनिङ, त्यहाँको फुटबल कल्चरहरू हेर्नुभयो। यदि जर्मनीको सट्टा अरू कुनै कन्ट्रीमा यहाँलाई पठाइएको भए यहाँको त्यो फुटबल हेर्ने पर्सपेक्टिभ फरक हुन्थ्यो होला।
त्यो हुन सक्थ्यो, किन भन्दाखेरि त्यो भर्खर भर्खर म फुटबलमा छिरेको बेलामा अब एउटा जर्मन भनेपछि एउटा फुटबलको एउटा भनौँ न त्यो टाइममा धेरै नाम सुनेको हो होइन। अनि प्रत्यक्ष रूपमा फेरि जर्मन कोचसँग हामीले जोड्न पाएँ र जर्मन म आफै जर्मन जान पाएँ। र जर्मन जाँदाखेरि त्यहाँ मैले हेरेँ, त्यहाँ माथि प्लेनबाट हेर्दाखेरि मलाई यति इम्प्रेस भयो कि त्यो प्लेनबाट माथिबाट तल हेर्दा त्यो फ्रेङ्कफर्टको त्यो जुन ठाउँमा मैले पुग्दाखेरि हेर्दाखेरि त्यहाँ मैले जति त्यो ग्राउन्डहरू देखेँ फुटबल र टेनिस मात्र, त्यस्तो माहौल थियो त्यहाँ जर्मनमा के। त्यो तपाईँको जहाँ पनि football ground, tennis court, football ground, tennis कोर्टहरू थियो, यति ग्राउन्डहरू थियो। त्यो हिसाबले पनि एउटा चाहिँ फुटबलमा कति लगानी गरेको रहेछ सरकारले भन्ने कुराहरू पनि मलाई अनुभव भयो। र दाइले भन्नुभयो जस्तै हुनसक्छ यदि म जर्मन नगएर म अरू देश गएको भए त्यो देशबाट पनि त्यहाँको फुटबलबाट पनि इन्फ्लुएन्स हुन सक्थ्यो जस्तो लाग्छ। तर नेपाललाई चाहिँ नि जर्मनले धेरै सहयोग गरेको कारणले गर्दाखेरि पनि मलाई चाहिँ आत्मीयता चाहिँ जर्मनसँग धेरै भयो जस्तो लाग्छ मलाई।
अनि अर्को अघि यहाँले त्यो सेलेक्सनमा पोलिटिक्स अलिकति प्रेसर भन्नुभयो, त्यहाँ यो स्पोर्ट्स आफैमा एउटा इन्डिपेन्डेन्ट एन्टिटी हो होइन, तिनीहरूको सेलेक्सन ट्रेनिङसँगै सेलेक्सन प्रोसेस कतिको अटोनोमस हुन्छ, केही त्यो बारेमा स्टडी गर्ने, यहाँ रिपोर्टहरू गर्नुभयो त्यो बेलामा?
त्यो सेलेक्सन प्रोसेस चाहिँ हाम्रो कस्तो, हजुरले भने जस्तै हाम्रो एउटा आफ्नै क्राइटेरियाहरू हुन्छ होइन। अब म त्यहाँ हुँदाखेरि एन्फामा हुँदाखेरि मैले कोचेसहरूलाई राखेर जुन क्राइटेरिया हाम्रो थियो होइन, किन भन्दा सेलेक्सन गर्दाखेरि त हामीले 4-5 वटा क्राइटेरियाहरू चाहिँ नि हामीले हेर्छौँ युथ फुटबलमा चाहिँ होइन। उनीहरूको स्पिड भयो, उनीहरूको ट्याक्टिकल एबिलिटिजहरू भयो होइन, उनीहरूको चाहिँ मेन्टल कस्तो छ होइन, उनीहरूको चाहिँ ट्याक्टिकल पार्ट कस्तो छ, गेम खेल्दाखेरि उनीहरूको भिजन कस्तो छ, यो चिजहरू हेरेर हामीले खास ट्यालेन्ट हन्ट गर्ने हो हामीले होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो कोचहरू पनि मेरो अन्डरमा हामीले काम गर्दाखेरि मैले त्यो कोचहरूलाई त्यही भएर कोच एजुकेट हुनुपर्छ भन्ने कारण त्यही हो कि होइन। एउटा कोचले एउटा खेलाडीको सबै चिज बुझ्नुपर्छ, साइकोलोजीदेखि लिएर सबै कुरा बुझ्नुपर्छ। किन भन्दा कति खेलाडी त यस्तो राम्रो पनि हुन्छ तर उसले पर्फर्मेन्स दिन सकिरहेको छैन होइन, दिन सकिँदैन। त्यो बेलामा कोचले उसको साइकोलोजी बुझ्नुपर्छ, उसलाई किन त उसले यस्तो राम्रो प्लेयर हो तर सेलेक्सनमा उसले खेल्न सकेन, उसलाई फ्याल्न त मिलेन नि होइन, उसको प्रिभियस पर्फर्मेन्स धेरै राम्रो छ तर सेलेक्सनमा उसले खेल्न सकेन भनेपछि कोचले एउटा साइकोलोजी बुझेर त्यो खेलाडीसँग इन्टरेक्सन गर्न सक्नु पनि पर्छ जस्तो मलाई लाग्छ। किनभने विभिन्न समस्याहरू हुन्छ, घरायसी प्रब्लम हुन्छ होइन, बिचरा फाइनेन्सियली प्रब्लमहरू हुन्छ, एजुकेसन प्रब्लम हुन्छ, त्यो चिज पनि आइडेन्टिफाई गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। र हाम्रो कोचहरूले सेलेक्सन गर्दाखेरि चाहिँ यही 4-5 वटा क्राइटेरियाको आधारमा बसेर हामीले best of the best selection गर्ने देशको लागि, यसमा त हाम्रो कम्प्रोमाइज हुँदै हुँदैन। तर पनि त्यो गरिरहँदाखेरि पनि बाहिरबाट चाहिँ ऊ चाहिँ आउँछ, हस्तक्षेप चाहिँ गर्न खोज्छ क्या, किन आफ्नो मान्छे राख्नु खोज्छ नि त, आफ्नो। तर आफ्नो मान्छे राखेर देशको रिजल्ट त आउँदैन नि, पर्फर्मेन्स त आउँदैन नि, बेस्टलाई छाने पो बेस्ट रिजल्ट आउँछ होइन। त्यो हिसाबमा चाहिँ अब म हुँदाखेरि पनि म आफै पनि एउटा एज अ कोच भएर काम गर्दाखेरि चाहिँ म कहिले पनि त्यसको चाहिँ इन्फ्लुएन्समा म चाहिँ गएन, किनभने म पनि त एउटा दुःख गरेर आएको खेलाडी हो नि त होइन। म कसैको सोर्स फोर्सले आएको भए मैले पनि त्यो गर्थेँ होला, तर म आफै मेरो खुट्टाले कसैले नभन्छु नगरिकन मिहिनेत गरेर टुडी खेलमा फुटबल खेलेर आएको मान्छे हो नि म पनि। त्यो कारणले गर्दाखेरि म चाहिँ त्यसबाट इन्फ्लुएन्स हुँदैन। तर मेरो पालो पनि मलाई धेरै प्रेसर पनि आयो होइन। अब हाम्रै अब माथि बस्ने साथीहरूले यसो हेरिदेऊ न, एक दुईजना यसो बाहिर ब्यालेन्स गर्नुपर्छ यहाँ त्यहाँ भन्ने कुराहरू पनि आउँथ्यो। मेरो त त्यस्तो चाहिँ हुँदैन, जो बेस्ट हो त्यसले खेल्छ भन्ने कुरामा म चाहिँ कसैको पनि कम्प्रोमाइज चाहिँ गर्दैन थियो। त्यो कम्प्रोमाइज नगर्दाखेरि पनि गाह्रो हुने रहेछ, गर्दाखेरि पनि झन् खतम हुने रहेछ फुटबल। त्यही भएर नेपालमा चाहिँ धेरै काम गर्नु चाहिँ धेरै गाह्रो छ। यसलाई चाहिँ अलिकति बुझ्नुपर्छ, माथि जुन मान्छेलाई जिम्मा दियो, जुन कोचलाई जिम्मा दियो त्यसलाई फुल अथोरिटी दिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसले रिजल्ट दिन सकेन भने त्यसलाई बरु स्याक चाहिँ गर्ने त्यो सिस्टम विदेशको जस्तो त्यो सिस्टम बनायो भने चाहिँ अझ कोचहरू पनि अझ भरपर्दो हुन्छ जस्तो लाग्छ, जे पाइ त्यो गर्न चाहिँ सक्दैन जस्तो लाग्छ मलाई।
अघि यहाँले साफ ढाकामा यहाँको अचानक अजर बाहिर गएको भएर यहाँ त्यो बेलामा कतिको होपफुल हुनुहुन्थ्यो कि अब म नै जान्छु, अथवा कसरी त्यो यहाँको सिलेक्सन कसरी भयो, कसरी इन्फर्मेसन पाउनुभयो र यहाँको पहिलो फिलिङ्सहरू के थियो त्यो?
अब त्यो बेलामा कस्तो थियो भन्दाखेरि 1990मा मैले पहिलोचोटि यो खुल्ला प्रतिस्पर्धा गरेर नै मैले अन्डर 16मा खेल्न मैले अवसर पाएँ। सेलेक्सनमा म अन्तिमसम्म भएर म प्लेइङमै एज अ गोलकिपरको रूपमा मैले मौका पाएँ। अनि त्यसपछि हाम्रो जर्मन कोच हल्गर ओबरम्यान भन्ने नेपालमा आएको थियो, Nepal German football development project भन्ने उहाँले जर्मनको प्रोजेक्ट लिएर आएको थियो। त्यो प्रोजेक्ट उहाँले चलाउनु भएको थियो। त्यो गाउँ गाउँमा यो डेभलपमेन्ट प्रोग्राम थियो उहाँको चाहिँ। त्यो प्रोग्राममा उहाँ यो डेभलपमेन्ट प्रोग्राम उहाँ हेरिरहँदा, मोनिटरिङ गरिरहँदाखेरि, स्काउटिङ गरिरहँदाखेरि उहाँको नजरमा म पनि एउटा चाहिँ नि मुख्य एउटा चाहिँ नि प्लेयरको रूपमा म परिसकेको थियो कि अन्डर 16 खेल्दाखेरि। किन भन्दाखेरि उहाँको टाइममा एउटा चाहिँ के चेन्जेसहरू ल्यायो भने फुटबलमा चाहिँ नि गोलकिपर भनेको खालि गोलकिपर मात्र बल मात्र समात्ने होइन, गोलकिपर भनेको लास्ट डिफेन्सको रूपमा पनि खेल्नुपर्छ, अगाडि आएर खेल्नुपर्छ, टिमलाई सपोर्ट गरेर खेल्नुपर्छ होइन। गोलकिपर पनि टिमसँग इन्भल्भ भएर चाहिँ ट्रेनिङ गर्नुपर्छ, पहिला हाम्रो पालामा के थियो भने ए गोलकिपरलाई तिमी उता चाहिँ तिमी आफूले ट्रेनिङ गर भनेर छोडिन्थ्यो, अनि खेलाडीले मात्रै ट्रेनिङ गराउँथ्यो होइन, गोलकिपर आफै बल समात्यो हुँदैन। अहिले पो गोलकिपर एक्सपर्टहरू धेरै छ, गोलकिपर कोच हुन्छ, फिजियो हुन्छ, ट्रेनर हुन्छ, अहिले धेरै डेभलप भइसक्यो नि त। त्यो बेलामा त्यो किसिमको थियो होइन। अनि त्यो बेलामा चाहिँ हल्गर ओभरम्यानले जुन मैले खेल्ने उहाँले सिकाएको चाहिँ मैले ठ्याक्कै लिएँ कि म चाहिँ एज अ गोलकिपर भए तापनि म अगाडि बढेर लिब्रोको काम गर्थेँ कि लास्ट डिफेन्सको काम गर्थेँ। जुन थ्रु बलहरू आउँथ्यो त्यो बेलामा चाहिँ नि म अगाडि बढेर त्यो बलहरू चाहिँ मैले इन्टरसेप्ट गर्ने कामहरू, त्यो चाहिँ हाम्रो हल्गर ओभरम्यानलाई मेरो एकदम मन परेको रहेछ। अनि उहाँले त्यो मोनिटरिङ गरिराख्नु भयो रहेछ मलाई होइन। अनि त्यसपछि त्यो जुन हजुरले भन्ने 91 साफमा चाहिँ एउटा लक चाहिँ अजर दाई पनि ठ्याक्कै उहाँ जानुभयो र त्यसमाथि पनि जुन कोच हल्गर ओभरम्यानले पनि मलाई रेफरेन्स गर्यो, ल यसको चाहिँ फ्युचर छ, यसले केही गर्छ, यो केटाले केही गर्छ, यसलाई चाहिँ नेसनल टिममा राख्नुपर्छ भन्ने हिसाबमा उहाँको पनि सजेसन थियो। र सबैको मेरो ओभरअल गेम सेलेक्सनमा अब त्यो त फाइट हुन्छ नि त, त्यो त सेलेक्सनमा फेज वाइज हामीले पार गर्दै जानुपर्ने हुन्छ। त्यो फेज वाइज हामी एक चरण दुई चरण त्यस चरण पार गर्दै गर्दै अनि त्यसमा चाहिँ अवसर चाहिँ मैले त्यसरी पाएको हो त्यो बेलामा।
उपेन्द्रजी, अघि तपाईँले 90मा पहिलोपल्ट अन्डर 16कोमा छानिनुभयो, आफै खुलाबाट छानिनुभयो तपाईँ। त्योभन्दा अगाडि कसरी फुटबलमा यहाँको इन्ट्रेस्ट कसरी भयो? स्कुलमा खेल्नुभयो कि अथवा पछि अहिले टुडी खेलमा पनि प्र्याक्टिस गरेँ भनेर भन्नुभयो, त्योभन्दा अगाडि तपाईँको फुटबलमा कसरी इन्ट्रेस्ट भयो?
अब यो चाहिँ पहिला म सानो बच्चा हुँदाखेरि मेरो बसाइ चाहिँ यहाँ काठमाडौँको न्यु रोडको तल लगनमा बस्थेँ सानोमा बच्चामा। म 4 क्लाससम्म मैले इपिएस स्कुलमा पढेँ। इपिएस भने इङ्ग्लिस प्रिपरेटरी स्कुल पहिला चाहिँ त्यो यता लगनमा थियो, त्यसपछि बानेश्वरमा ट्रान्सफर भयो। बानेश्वरमा नयाँ बिल्डिङ बन्दाखेरि हामी 4 क्लासमा हामी त्यहाँ चाहिँ ट्रान्सफर गरेको थियौँ। 4 क्लासमा मैले त्यहाँ पढेँ। त्यो बेलामा नै एकदम फुटबल एकदम मन पर्थ्यो, फुटबल खेल्थेँ त्यहाँ स्कुलबाट होइन। टोल टोलमा त त्यो बेलामा चाहिँ अब टोलमा चाहिँ नि चोक हुन्थ्यो, त्यो चोकमा फुटबल खेल्थेँ र हामीले धेरै गाली पनि खान्थ्यौँ कि त्यहाँको त्यो स्थानीयहरूको, ए यो आवारा खालि खेलेर मात्रै यिनीहरूले सिसा पनि फुटाल्ने, मोटरसाइकल पनि लडाउने, साइकल पनि गर्ने भनेर हामीले धेरै आरोप लागेको थियो होइन। त्यसरी फुटबल खेलेर आएको टोलमा। अनि त्यसपछि हामी त्यहाँबाट नजिक हाम्रो त्यहाँ टुँडिखेल, अनि टुँडिखेलमा पनि त्यहाँ टुँडिखेलमा त प्याक हुन्थ्यो फुटबल खेल्ने ठाउँै, जो पहिला गयो अनि त्यो ठाउँ पाउने कि त्यहाँ सानो त्यो ठाउँमा त्यसरी चाहिँ ट्रेनिङ गएँ। तर म आफ्टर 5 चाहिँ मैले पुलिस स्कुल साँगा, मेरो बुवा पनि अब एज अ पुलिस भएको कारणले गर्दाखेरि त्यो पुलिस स्कुल पहिलोचोटि चाहिँ इस्टाब्लिस भयो साँगामा होइन। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ नि राम्रो फुटबल खेल्ने अवसर चाहिँ पाएँ, किन त्यहाँबाट इन्फ्रास्ट्रक्चरहरू पनि थियो, सबै फुटबल ग्राउन्डहरू थियो, अनि कोचहरू थियो। हाम्रो जीवन श्रेष्ठ भन्ने त्यो बेलामा चाहिँ नि क्याम्प कमान्डेन्ट पनि थियो, उहाँ स्पोर्ट्स फुटबलको कोच पनि थियो, उहाँ पनि खेलाडी पनि हुनुहुन्थ्यो। उहाँबाट चाहिँ मैले पहिलोपल्ट चाहिँ नि राम्रो फुटबलको टेक्निकहरू चाहिँ नि सिक्ने अवसर पाएँ। अनि त्यहाँ त स्कुलमा त अब एकदम फुटबल खेल्ने हामी होइन, म जिम्नास्टिक पनि खेल्थेँ। जिम्नास्टिकमा मलाई एकदम चाहिँ इन्ट्रेस्ट लाग्थ्यो, जिम्नास्टिक पनि स्कुलको टपै हो म। र त्यो जिम्नास्टिकले गर्दाखेरि मलाई गोलकिपर बन्नको लागि त्यसले एकदम सपोर्टिङ भयो होइन। अनि त्यसपछि अब हामीले स्कुल टुर्नामेन्टहरू गऱ्यो, वीरेन्द्र सिलहरू, त्यसपछि के के सिलहरू हुन्थ्यो त्यो बेलामा होइन, हामी सबै टप हुने। अनि हाम्रो चाहिँ टप फाइट भने बुढानीलकण्ठसँग हुन्थ्यो स्कुल टुर्नामेन्ट, बाल दिवस कप हुन्थ्यो नि, बुढानीलकण्ठ हाम्रो एकदम टफ हुन्थ्यो, कहिले उनीहरूले खेल्ने कहिले हामीले जित्ने हुन्थ्यो। अनि लास्टमा चाहिँ त्यो बाल दिवस कपमा चाहिँ हामीले चाहिँ टप भयो स्कुल, यो देशभरिको हामी टप भएर अनि राष्ट्रिय खेलकुद परिषदले चाहिँ टप स्कुललाई चाहिँ बङ्गलादेशमा चाहिँ एउटा मैत्रीपूर्ण खेल खेल्न पनि पठाएको थियो। अनि त्यसरी चाहिँ त्यहीँबाट पुलिस स्कुलबाट नै मेरो चाहिँ फुटबलमा चाहिँ नि राम्रो भइसकेको थियो। यो स्कुल टुर्नामेन्टहरूमा पनि अब हाम्रो यहाँको चाहिँ कोचहरूले आँखा जस्तो भीमदाईहरू, स्वर्गीय भीम थापाहरू उहाँहरू हुनुहुन्थ्यो, धनबहादुर बस्नेतहरू कोचहरू। त्यो बेलामा स्कुलबाट खेल्दाखेरि नै अब जस्तै आरसिटीको पहिलाको अध्यक्ष पुरुषोत्तम पाकुचा भन्थ्यो नि हजुरको, पाकुचाहरू थियो अध्यक्षहरू। त्यो स्कुलको टाइममा नै उहाँहरूको चाहिँ आँखा मेरोमा चाहिँ नजर परिसकेको थियो भन्ने कुरा पछि मैले जानकारी पाएँ। त्यसरी चाहिँ स्कुलमा चाहिँ फुटबल खेलेर अनि ठ्याक्कै त्यो 6 महिनाको बिदा हुन्थ्यो नि, त्यो टाइममा मैले ठ्याक्कै अन्डर 16मा चाहिँ जोइन गरेर त्यसपछि मेरो लगभग 14-15 वर्षको क्यारियर चाहिँ कन्टिन्युज भयो। त्यो बेला म त्यसपछि मलाई कसैले पनि काट्न सकेन, एक छत्र राजी गरेँ मैले फुटबलमा।
तपाईँ त सधैँ किपर नै बन्नुभयो नि होइन?
हजुर, किपरै हजुर।
अनि तर अगाडि यु 16मा छान्नुभन्दा अगाडि स्कुलबाट खेल्दा चाहिँ किपरमै खेल्नुहुन्थ्यो कि अरू स्ट्राइकरहरू अथवा?
होइन, मेरो मेन टार्गेट चाहिँ किपरै हो, मेरो पोजिसन चाहिँ। तर म स्ट्राइकर पनि खेल्थेँ, मेरो फुटवर्क पनि राम्रो थियो। अनि त्यो भएको हिसाबमा चाहिँ म कहिलेकाहीँ अगाडि, तर मेरो चाहिँ मेन पोजिसन चाहिँ नि गोलकिपरै हो। र मेरो फुटवर्क राम्रो भएको कारणले गर्दाखेरि हल्गर ओभरम्यानले पनि यो आधुनिक फुटबल, पछिल्लो फुटबलमा चाहिँ फुटबल किपरको चाहिँ फुटवर्क पनि राम्रो हुनुपर्छ भन्ने उहाँको मान्यता थियो। अनि त्यसमा म ठ्याक्कै मिट भयो क्या, उहाँको फिलोसफीमा चाहिँ मेरो क्यारेक्टर ठ्याक्कै म्याच भएर अनि म चाहिँ नेसनल टिममा चाहिँ पर्न सफल भयो जस्तो।
यहाँले अघि नै भनिहाल्नु 1993मा चाहिँ साफ च्याम्पियनसिप पनि बन्नुभयो, यहाँ यङ एजमै गोलकिपर हुनुहुन्थ्यो त्यो बेलामा, त्यतिखेर हामी पनि फलो गरेको थियौँ। अनि तर त्यस पछाडि चाहिँ मलाई लाग्छ त्यसको 10-12 वर्षसम्म पनि नेपाली फुटबल ठिक ठिकै नै थियो।
ए हो
सेकेन्ड र फर्स्ट रनर अप त भयो नि पछि पनि साफ च्याम्पियनसिपमा पनि, साफमा पनि बङ्गलादेशसँग खेलेको गेममा होइन, बङ्गलादेशसँग खेल्दा नेपाल बङ्गलादेश नेपालले सेकेन्ड मतलब फाइनल खेलेकै थियो नेपालले।
भयो, यहाँ काठमाडौँमा भएको 98 हो। त्यो म खेले भए फर्स्टै हुन्थ्यो होला। त्यो बेला म डबल येलो कार्ड पाएर सेमी फाइनलमा दुईवटा येलो कार्ड पाएँ, रेड कार्ड फाइनलमा आउट भयो। अनि विनोद खरेल पाएँ नि त, विनोद खरेल।
के भयो भने त त्यसको अलिकति ओके, त्यसलाई अलिकति त्यो फाइनलको क्षणलाई तपाईँ दर्शक दीर्घाबाट हेर्नुभएको क्षण थियो त्यो,
अब त्यो चाहिँ ओह त्यो टाइमको फुटबलको माहौल चाहिँ फेरि नेपालमा एकदमै भयानकै थियो त्यो होइन।
हामीले त्यो रेडियोमा सुनेको थियो।
98 साफ गेमको काठमाडौँमा भएको साफ गेममा चाहिँ त्यसमा हाम्रो तयारी एकदम, फेरि त्यसमा चाहिँ तयारी फेरि एकदम राम्रो भएको थियो। हाम्रो स्टेफेन कन्सल्ट्यान्ट भन्ने कोच आएको थियो साइप्रसको, उहाँले टिम ह्यान्डल गर्नुभएको थियो। त्यो बेला हामीले बङ्गलादेशमा बङ्गाबन्धु कपहरू प्रिपेरेसन म्याचहरू पनि हामीले खेल्न गएका थियौँ। त्यो बेलामा नेपालमा साफ गेममा चाहिँ हाम्रो फुटबलको चाहिँ एकदम होप थियो कि गोल्ड मेडल ल्याउनुपर्छ भन्ने होप थियो। त्यो अनुसार तयारी पनि एन्फाले पनि एकदमै राम्रो तयार गरेको थियो र त्यो बेलामा नेपाली फुटबल फ्यान एकदमै राम्रो थियो। तपाईँको त्यो हाम्रो गेममा त तपाईँको रङ्गशालामा तपाईँको टिक्ने ठाउँ थिएन दर्शकहरूको है। अब हामीले भुटानलाई कति 7 कि 8 गोल हानेको थियो त्यो बेला फर्स्ट गोलमा भुटानलाई होइन। त्यसपछि हामी भुटानलाई खेल्यो, पाकिस्तानलाई जित्यौँ, त्यो जित्दै जित्दै मालदिप्सलाई सेमी फाइनलमा जित्यो र फाइनलमा बङ्गलादेशसँग हामीले 1 गोलले चाहिँ हामी हार्न पुग्यौँ। त्यो बेलामा चाहिँ मेरो चाहिँ एउटा पाकिस्तानसँग खेल्दाखेरि एउटा येलो कार्ड खाएँ मैले होइन। अनि त्यसपछि सेमी फाइनलमा चाहिँ एकदम सेमी फाइनलको म्याच त एकदम क्रुसियल हुन्छ नि त, त्यो म्याच जित्यो भने फाइनल पुग्छ, हार्यो भने त सक्यो नि त। अनि त्यो हामीले लिड गरिरहेको थियो त्यो। अनि मलाई चाहिँ त्यो बेलामा चाहिँ बाहिरबाट कोचहरू, बाहिरबाट खेलाडीहरूले के भन्दै थियो भने साथीहरूले, अब हामी एक गोल अब टाइम कम कम थियो कि त्यो बेलामा, अब सकिन सकिन लागेको थियो, अनि डिले गर डिले गर अलिक अब सकिन लाग्यो टाइम सकिन लाग्यो भनेर अनि मैले डिले गरेँ क्या। रेफ्रीले त मलाई वार्निङ गरिसकेको थियो, किन भन्दा हामीले लिडिङ गराएको थियो नि त, लिडिङ गरेपछि रेफ्रीले चाँडो गर चाँडो गर भन्छ होइन। अनि त्यो बेलामा डिले गर्ने चलन थियो नि त्यो टाइममा, तर अहिले त चान्सै छैन, अहिले रुल्स धेरै चेन्ज भइसक्यो फुटबलमा होइन। त्यो बेलामा डिले गर्न पाउँथ्यो, तर डिले गर्दा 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 वार्निङ गर्दा गर्दा पनि मैले किन टिम जिताउनुपर्छ अब होइन, गोल खानु हुँदैन, अब जसरी पनि डिले गरेर टाइम सकाउनुपर्छ भन्ने त्यो स्ट्राटेजी मानसिकताले अलिकति डिले गरेको। त्यो बेला सिधा आएर रेफ्रीले फेरि ठ्याक्कै येलो कार्ड दियो, भनेपछि डबल येलो कार्ड पाएँ। त्यो बेला फेरि दुइटा येलो कार्ड खाएपछि अर्को नेक्स्ट गेम छोड्नु पर्ने, फेरि फाइनली छोड्नु पऱ्यो। यस्तो चाहिँ ब्याड लक भयो। त्यो बेलामा चाहिँ सबैले मलाई अब एउटा गाली पनि गर्यो होइन, अब तिमीले किन यस्तो अन्नेसेसरी कामहरू गरेको, त्यो यस्तो राम्रो चाहिँ स्पोर्ट्सम्यानसिप भएन त्यो बेलामा, तिमी नर्मल गेम खेले भए भइहाल्थ्यो नि, तिमीले येलो कार्ड खाएर तिमी आउट हुने बित्तिकै नेपाललाई धेरै घाटा पऱ्यो भन्ने किसिमको गुनासो मलाई जनगुनासो पनि आएको थियो त्यो बेलामा चाहिँ। म धेरै खेप्नु पऱ्यो त्यो गुनासो चाहिँ।
अब त्यस पछाडि चाहिँ नेपाली फुटबल चाहिँ ओह्रालो लाग्यो कि, नेपाली क्रिकेट चाहिँ उकालो चढ्यो, नेपाली फुटबल ओह्रालो लाग्यो। अहिले यस्तो अवस्थामा पुग्यो कि नेपाली फुटबल चाहिँ मैले नेपाली ऱ्याङ्क 177 ऱ्याङ्कमा छ नेपाल अहिले होइन, 177th भनेको अलमोस्ट बटममा छ नेपाली फुटबल। र क्रिकेटमा चाहिँ नेपालले वर्ल्ड कप खेलिरहेछ होइन। त यो मलाई तपाईँले अघि भने जस्तो नेपाल गरिब देश भएको कारणले मात्रै यो भएको जस्तो मलाई लाग्दैन। के हो यो भित्रको धमिरा खास के हो यो नेपाली फुटबल यो? किनभने तपाईँले अघि नै भनिहाल्नुभयो वुमन फुटबल त लगभग 18-90 लेभल ऱ्याङ्कमा छ अहिले होइन, राम्रो पनि गरिरहेको छ। के हो त यो धमिरा चाहिँ?
म हजुरले अब ठ्याक्कै फुटबल र क्रिकेटको कुराहरू चाहिँ गर्नुभयो होइन, त्यो हाम्रो टाइममा हामी खेल्दाखेरि फुटबलको यस्तो माहौल थियो त्यो बेलामा होइन। व्यावसायिक फुटबल पनि सुरु भएको थियो, गणेश थापाको नेतृत्वमा फुटबल चाहिँ नि अगाडि बढेको थियो। त्यो बेलामा नेपालमा व्यावसायिक फुटबल चाहिँ नि ठ्याक्क सुरु भइसकेको थियो। 98मासम्म आउँदाखेरि त हामीले महिनाको खेल्दाखेरि 1 लाख 1.5 लाख रुपियाँमा चाहिँ हामीले कमाउने, हामी टप प्लेयरहरूले चाहिँ कमाउने बेला भइसकेको थियो त्यो बेलामा होइन। अनि त्यो बेलामा आउँथ्यो शक्ति गौचन भन्ने, अहिले भर्खर राष्ट्रिय खेल परिषदको सदस्यमा नियुक्त गर्नु, शक्ति गौचन हामी साथी हो। शक्ति गौचन आएर चाहिँ हामीसँग कुरा गर्थ्यो क्या, दाइ यार तपाईँहरूको त फुटबलमा यस्तो व्यावसायिक दाइ कहाँ तपाईँहरू, हामीले त हेर्नु यस्तो एक्सपोजर तपाईँको फुटबल भनेपछि यस्तो हुन्छ दाइ, अब हाम्रो त क्रिकेटमा केही छैन, विवाद यस्तो छ, अब केही छैन, बिजोग छ भन्थ्यो क्या। तर ठ्याक्कै त्यो रिभर्स भयो कि अहिले आउँदाखेरि 10-15 वर्षपछि अहिले जुन आउँदाखेरि अहिले फुटबल खेलाडीले शक्ति गौचनहरूलाई गएर त्यो कुरा भन्नुपर्छ भन्ने पर्ने बेला भयो कि, र शक्ति गौचन तिम्रो क्रिकेट कहाँ पुग्यो, हामी फुटबल त खत्तम भयो भने ठ्याक्कै रिभर्स भयो क्या। त्यो किन भन्दाखेरि त्यो नेतृत्वकोमा भर पर्छ, कसरी लिड गर्छ होइन, भिजन कस्तो छ स्पोर्ट्समा, भिजन कसरी गर्छ होइन, कस्तो राख्छ नेतृत्वले। नेतृत्व राम्रो भयो भने त होल जाने संस्था जाने माथि जाने हो नि त होइन, हामीले सिकेको कुरा जानेको कुराहरू। त्यो कारणले गर्दाखेरि जुनै सङ्घ संस्थामा, जुन सङ्घ संस्थामा नेतृत्व स्पोर्ट्सको लिडरसिप राम्रो छ त्यो स्पोर्ट्सले चाहिँ अगाडि बढिरहेको छ। जुन स्पोर्ट्समा लिडरसिप चाहिँ अब हचोकोहरूमा आउँछ, झुकेर आउँछ होइन, त्यस्तोले चाहिँ यो लिड गर्न सक्दैन जस्तो मलाई लाग्छ। किन उसँग भिजनै हुँदैन, उसले के गर्नुपर्छ थाहा हुन्न क्या फुटबलमा होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो जुन हाम्रो नेपालमा चाहिँ जुन इलेक्सनको जुन प्रक्रिया छ नि त्यो एकदमै गलत छ क्या होइन। हावामा चाहिँ भोट हालिन्छ क्या मान्छेले, अब कति चाहिँ इन्फ्लुएन्सले भोट हालिन्छ होइन। अब त्यो चाहिँ गर्नु हुँदैन रहेछ क्या। मान्छे भोटर्स, हाम्रो त भोटर्सको पनि कमजोरी हो, भोटर्सले चाहिँ नेतृत्व छान्ने हो नि त। त्यो नेतृत्व छान्दाखेरि यो मान्छेलाई मैले जिताएँ भने यो मान्छेले फुटबललाई अगाडि बढाउन सक्छ कि सक्दैन भन्ने चाहिँ त्यो ऊ चाहिँ भोटर्सले चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। र जुन भोटर्सले जुन नेतृत्व छान्दाखेरि त्यो गलत प्रवृत्तिबाट छान्छ नि, जुन होइन प्रभावमा परेर छान्छ, त्यसको रिजल्ट चाहिँ अहिले हाम्रो नेपाली फुटबलले पनि भोगिराख्नु परेको जस्तो मलाई लाग्छ। हजुरले सोध्नु लानु खोजेको फुटबलमा चाहिँ अहिले किन यस्तो भइरहेको कारण भन्दाखेरि यही हो, धेरै इन्ट्रेस्ट, पैसा धेरै छ। फिफा र एफसीले यति पैसा, यो जुन वर्ल्ड कप जुन अहिले भइरहेछ नि त्यहाँको उनीहरूको सबैभन्दा धेरै रेभेन्यू यिनीहरूले टिभी राइट्सबाट कमाउँछ नि। यिनीहरूले जति रेभेन्यू जेनेरेट गर्छ यो वर्ल्ड कपबाट त्यो सबै 211 राष्ट्रलाई चाहिँ सबै डिस्ट्रिब्युट गर्छ क्या यिनीहरूको इन्कम क्या वर्ल्ड कपको होइन। नेपाललाई पनि 1 अर्ब 50 करोड बजेट छ फुटबलमा होइन, एन्फाको बजेट। यो हाई बजेट भयो अनि यो बजेटलाई सदुपयोग गरेको भए हामीले कहाँबाट कहाँ पुग्थ्यो। यही कुरा चाहिँ भुटानले सदुपयोग गरेछ, आज भुटानको फुटबल हेर्नुहोस् त कहाँ पुगिसक्यो। उनीहरूको लिग हेर्नुहोस् तपाईँको, अहिले हाम्रो महिला चेली गएर लिग खेल्छ, वुमेन्स लिग हेर्नुहोस् होइन, पुरुषको लिगहरू हेर्नुहोस् होइन, उनीहरूको रिजल्टहरू हेर्नुहोस्, यो डेभलपमेन्ट प्रोग्रामहरू हेर्नुहोस्, नेसनल टिमको रिजल्टहरू हेर्नुहोस् होइन, यिनीहरूको डेभलपमेन्ट प्लानहरू हेर्नुहोस् होइन। उनीहरूले सही चाहिँ पैसालाई चाहिँ सदुपयोग गरेर आज भुटानले कतिवटा आर्टिफिसियल टर्फ बनाइसक्यो हेर्नु। हाम्रो एउटै आर्टिफिसियल टर्फ छ, त्यो पनि जीर्ण अवस्था भइसक्यो, त्यो पनि फेर्ने कुरा छैन। अब यत्रो हामी आउँदाखेरि हामीले चाहिँ एउटा चाहिँ यस्तो चाहिँ मल्टी पर्पोजको चाहिँ एउटा चाहिँ ऊ स्पोर्ट्स ऊ बनाउने भनेर हामीले पोखरामा हामीले चाहिँ एकदम प्लान गरेर एआई सबै गरेर हामीले चाहिँ गरिसकेको त्यो प्रोजेक्ट पनि अहिले चाहिँ विभिन्न मान्छेको इन्ट्रेस्टले होइन, त्यहाँ बनाउनु हुँदैन, यहाँ बनाउनुपर्छ, त्यहाँ बनायो भने उसको फाइदा हुन्छ, यहाँ बनायो हामीलाई फाइदा हुन्छ, त्यो विभिन्न इन्ट्रेस्टले गर्दाखेरि प्रोजेक्टहरू पनि सबै ल्याप्सहरू भएको अवस्था छ नेपालको होइन। यहाँ त जहाँ बने पनि नेपालमा बन्ने हो नि त भन्ने सोचै छैन होइन। मेरोमा बन्नुपर्छ, मेरोमा भएन भने हुँदैन, विरोध गर्ने होइन, उसकोमा बनाउनै हुन्न होइन, उसको बनाए ऊ हिरो हुन्छ भनेर त्यो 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 चाहिँ त्यो फाइट छ क्या हाम्रो एन्फामा। एकले अर्कालाई कुरा काट्ने, एकले अर्कालाई चाहिँ भएको भनेको कुरा भएन भने उसलाई डोमिनेट गर्ने होइन, मैले मात्र राम्रो गरेको छ भन्ने होइन, उसले गर्नै सक्दैन भन्ने, त्यो किसिमको जुन फुटबलको एउटा विवादले चाहिँ आज फुटबल चाहिँ एकदम भनौँ न एकदम ओह्रालो लागेको अवस्था छ हजुरले भने जस्तै।
तपाईँ त एन्फाको उपाध्यक्ष पनि हुनुभयो, कोच पनि अहिले पनि हुनुहुन्छ, फुटबल लामो समय फुटबल पनि खेल्नुभयो होइन, नेपाललाई साफ च्याम्पियनसिप पनि जिताउनु भयो। तपाईँलाई एक मानौँ फुटबलको नेतृत्वमा तपाईँलाई हामीले देशले ल्यायो भने तपाईँ यो नेपाली फुटबलको सुधार गर्न के के गर्नुहुन्छ?
अब नेपालको फुटबललाई सुधार गर्नुको लागि हामीले धेरै कुराहरू गर्न सकिन्छ होइन। मैले अघि नै पनि भने जस्तै मेन कुरा टेक्निकल डिपार्टमेन्ट चाहिँ हामीले बलियो बनाउनु पर्छ होइन नेपालमा चाहिँ। अब नेपालमा चाहिँ फुटबललाई राम्रो गर्ने कि आफू चाहिँ नेतृत्वमा बसिराख्ने भन्ने कुरा दुईवटा पाटो छ क्या यहाँ। यदि फुटबल राम्रो गर्ने हो भने त्यसले फुटबल राम्रो गर्नेतिर लाग्यो भने त्यो नेतृत्व त्यसले छोड्नुपर्छ, त्यो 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 किसिमको ऊ हुन्छ होइन। नेतृत्वमा ऊ बसिरहने भने फुटबल डेभलपमेन्ट उसले छोडेर मान्छे मिलाउनुपर्छ क्या। यो दुई किसिमको चाहिँ यो ब्यालेन्स गर्न सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ नेतृत्वमा। राम्रो भिजन भएको नेतृत्वले चाहिँ यो दुइटै चिज मिलाउन सक्यो भने चाहिँ फुटबल चाहिँ ले चाहिँ गति लिन सक्छ जस्तो मलाई लाग्छ। अब किन धेरै गर्न सकिन्छ, किन भन्दाखेरि हामीसँग बजेटहरू छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कामहरू गर्न सकिन्छ। हामीले चाहिँ गभर्मेन्ट्सहरूसँग कोलाबोरेसन गरेर होइन, यो ग्रासरुटको प्रोग्रामहरू स्कुलसँग कोलाबोरेसन गरेर हामीले यो कामहरू पनि गर्न धेरै कामहरू गर्न सकिन्छ। अब जस्तै लिग मेन हाम्रो यहाँ चुनौती भनेको लिग हो क्या। लिग गर्नलाई तपाईँको 8-10 करोड रुपियाँ चाहिँ चाहिन्छ होइन। 8-10 करोड रुपियाँ चाहिँ नि त्यो खोज्ने चाहिँ क्षमता चाहिँ नि अहिले एन्फासँग चाहिँ छैन अहिलेको नेतृत्वमा। त्यो भएको कारणले गर्दाखेरि फिफाको पैसा यो लिगमा युज गर्न सक्दैन, लिगमा त्यो शीर्षकमा युज गर्नु हुँदैन होइन। तर अहिले चाहिँ उनीहरूले शीर्षक चेन्ज गरेर युज गरिरहेछ, तर फिफाले चाहिँ उनीहरूले दिएको बजेट चाहिँ उनीहरूको सर्टेन चाहिँ शीर्षकमा मात्र दिन्छ क्या होइन, त्यो लिगमा। तर नेपालमा चाहिँ सबैभन्दा गाह्रो लिग। अब यो क्लबहरू पनि किन भन्दाखेरि क्लबहरू पनि व्यावसायिक छैन, सामाजिक संस्था हिसाबले चलाइरहेको क्लबहरू छ होइन। त्यो कारणले गर्दाखेरि पहिला क्लबलाई व्यावसायिक बनाउनु पर्छ होइन, केवललाई क्लबलाई सस्टेनेबल बनाउनु पर्छ। अब त्यसलाई चाहिँ सस्टेनेबल बनाउनुको लागि ठुल्ठुलो बिजनेस हाउससँग कोलाबोरेसन गरेर होइन, युथ डेभलपमेन्टको प्रोग्राम युथ त्यहीँ क्लबबाट चाहिँ चलाउने किसिमको चाहिँ त्यो वातावरण भयो भने लिगले पनि निरन्तरता पाउँछ। जब लिगले निरन्तरता पाउँछ त्यसपछि खेलाडीहरू उत्पादन हुँदै पनि जान्छ, त्यसले राम्रो राम्रो खेलाडीहरू चाहिँ निकाल्छ होइन। त्यो किसिमको चाहिँ कामहरू चाहिँ हामीले गर्न सकिन्छ, धेरै कामहरू गर्न सकिन्छ होइन। त्यो भएको कारणले मैले भने नि त्यो नेतृत्वसँग लिडरसँग त्यो खाले भिजन सबैलाई समेट्न सक्ने होइन, कर्पोरेट हाउसलाई किन कसरी स्पोर्ट्समा इन्भल्भ गरौँ नि त, त्यो किसिमको लिडर नेतृत्व त्यो सोचेर पोलिसी लेभलमा चाहिँ हामीले चाहिँ होइन गभर्मेन्टसँग लबिङ गर्न सक्ने क्षमता पनि हुनु पऱ्यो होइन। त्यो सबै चिज भयो भने मलाई जहाँसम्म लाग्छ नेपाली फुटबललाई चाहिँ हाँक्ने त्यति गाह्रो छैन कि फिफा एफसीबाट डेभलपमेन्ट ग्रान्टहरू टन्नै आइरहेछ होइन। त्यसलाई अब जस्तै यो ग्राउन्डहरू छैन नि त, इन्फ्रास्ट्रक्चर छैन नि त, इन्फ्रास्ट्रक्चर आर्टिफिसियल हामीलाई त सबैभन्दा उपयुक्त भनेको आर्टिफिसियल टर्फै हो कि। आर्टिफिसियल टर्फ भने त एकचोटि बनाएपछि मेन्टेनेन्स गर्नु पर्दैन, त्यो चाहिँ ठाउँ ठाउँमा बनाइदिने 8-10 वटा। अब भुटान जस्तो देशले पहाडमा त्यो उनीहरूको एरियै नभएको ठाउँमा उनीहरूलाई लगभग 6, 7, 8वटा चाहिँ उनीहरूले आर्टिफिसियल टर्फहरू चाहिँ बनाइसकेको अवस्था छ। हामीले नेपालले किन बनाउन नसक्ने त, त्यही पैसा आउने हो होइन। अब त्यो लिडरसिपको इन्ट्रेस्ट पनि हुन्छ होइन, उसको मैले भने भिजन पनि हुन्छ। उसले होइन म फुटबललाई के गर्छु, मलाई अरू मतलब छैन, म फुटबलै गर्छु भनेर 24 घन्टा फुटबलमा लाग्नेहरूले गर्न सक्छ। जस्तै अहिले क्रिकेटमा किन त भइरहेछ, पारस खड्का 24 घन्टा खट्छ होइन। मेरो विचारमा पारसले पनि यहाँ आएर तपाईँहरूसँग एउटा इन्टरेक्सन पनि गरे जस्तो लाग्छ होइन। उहाँको डेडिकेसन, उहाँको हार्डवर्क होइन, उहाँले पनि यस्तै समस्याहरू भने जस्तो लाग्छ मलाई होइन। मैले पनि हेरेको थिएँ होइन, समस्या छ तर समाधान पनि छ, तर ट्याकल गर्दै जानुपर्छ होइन। तर लुकेर फ्रन्टमा नआउने लिडरसिप भएपछि कोहीसँग चाहिँ इन्टरेक्सन गर्न नसक्ने किसिमको क्षमता भएको लिडरसिपले चाहिँ यो खेलकुदलाई चाहिँ अगाडि बढाउन सक्दैन जस्तो लाग्छ मलाई।
तपाईँ गोलकिपरको जुन डिसिप्लिन हुन्छ नि, कस्तो हुन्छ गोलकिपरको डिसिप्लिन के हो खासमा?
हजुर, गोलकिपरको रोल चाहिँ टोटल्ली फरक छ अरू फिल्ड प्लेयरहरू भन्दा। किन भन्दाखेरि अरूले खुट्टाले खेल्छ, उसले हातले समात्न पाउँछ, त्यो टोटल फरक भयो नि, त्यो रोलै फरक भयो नि होइन। र उसको ट्रेनिङ होइन, आजकल किन गोलकिपर कोच किन राख्नु त, पहिला त थिएन नि होइन। आजकल त फिफाले डेभलप गर्दै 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 जाँदाखेरि फुटबलको ट्रेन्ड्सहरूलाई हेरेर अब गोलकिपरलाई पनि छुट्टै कोच चाहिन्छ भनेर अहिले चाहिँ गोलकिपिङ कोच होइन, कोचेसहरू मैले पनि गरेको, गोलकिपरहरूलाई चाहिँ कोचहरूलाई चाहिँ ट्रेनिङ गराएर गोलकिपरको चाहिँ यो चाहिँ कसरी ट्रेनिङ गर्ने गोलकिपरहरूलाई पनि त्यो चाहिँ नि फिफाले एएफसीले निकालेको छ होइन। हुनाले गोलकिपरको रोल चाहिँ अरू प्लेयरभन्दा चाहिँ फरकै हुन्छ, उसको क्यारेक्टर पनि फरकै हुनुपर्छ होइन। किन भन्दाखेरि गोलकिपर भनेको अलिकति मूर्खै हुनुपर्छ, किन भन्दाखेरि आँटिलो हुनुपर्छ, किन भन्दा अरूको खुट्टामा यसरी आफ्नो जिउ फ्याल्नुपर्ने भने त्यो मूर्खले बाहेक अरूले फ्याल्न सक्दैन नि होइन। त्यो भएको कारणले गोलकिपर भनेको स्ट्रङ हुनुपर्छ, मूर्ख हुनुपर्छ र अनि सेन्स पनि एकदम हुनुपर्छ भन्दाखेरि अरू प्लेयरमा धेरै फरक, किन उनीहरू एउटै ठाउँमा बसेर खेल्ने हो होइन। उसको एरिया भनेको त खास त्यो चाहिँ 8 फिट बाई 7.32 त्यो मिटरको त्यो बार मात्रै कभर गर्ने हो नि त, त्यहाँभित्र बल छिराउन सकेन, त्यहाँ रोक्यो भने ऊ सक्सेस हो नि त होइन। त्यो किसिमको चाहिँ ट्रेनिङ फरक हुन्छ उसको होइन। अरूलाई जस्तो वा पुरा माइल्स माइल दौडाउने स्पिड यताउता फरक हुन्छ, उसको ट्रेनिङ पनि फरक हुन्छ, उसको क्यारेक्टर पनि फरक हुन्छ होइन, उसको बिहेभियर पनि, गोलकिपरको बिहेभियर पनि फरक हुन्छ। त्यस्तो किसिमको प्लेयरलाई चाहिँ हामी गोलकिपर बनाउँछौँ कि होइन। त्यो किसिमको नेचर चाहिँ हुनुपर्छ गोलकिपर। आँटी मेन चाहिँ आँटी हो। हामी गोलकिपर छान्दाखेरि पनि, हामी स्काउटिङ गर्दाखेरि पनि मेन चाहिँ अब एउटा फिजिकल हुनु पऱ्यो होइन। गोलकिपर भन्ने बित्तिकै अब त्यो 5 फिटकोलाई ल्याएर गोलकिपर बनाएर कामै छैन, जति टेक्निकली राम्रो भए पनि। उनको अहिले मोडर्न फुटबलमा त ऊ त 6 फिटभन्दा माथि चाहिँ हुनैपर्छ। इभन म पनि 5'10 छ, मेरो पनि अलिक कम भयो होइन अहिलेको हिसाबमा त। त्यो हाम्रो टाइममा त ठिकै थियो होइन, तर अहिले चाहिँ यो उमेर त्यो हाइट पनि कम भयो। अहिले भनेको 6 अहिले किरण च्याम्जुङको होइन, किरण च्याम्जुङ किन अहिले राम्रो समयसम्म टिकिरहेको छ, उसको फिजिकलले उसलाई एडभान्टेज गरिरहेको छ, उसको हाइटले किनभने अहिले त मोडर्न फुटबलमा त प्रायः जस्तो बलहरू त क्रसिङहरू आउँछ होइन, बाहिर निस्केर हान्नुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यो विभिन्न कुराहरू मध्यनजर राखेर नै गोलकिपरलाई हामीले चाहिँ सेलेक्ट पनि गर्छौँ र गोलकिपरमा हुनुपर्ने गुणहरू पनि यस्तै गुणहरू चाहिँ हुन्छ र त्यो भएको कारणले गर्दाखेरि गोलकिपर चाहिँ अरू प्लेयरभन्दा फरक पनि हुन्छ, त्यसको ट्रेनिङ पनि फरक हुन्छ, सबै चिज चाहिँ फरक हुन्छ।
पेनाल्टीको बल र कर्नरको बलमा बढी चुनौती कुन हुन्छ? अनि अर्को कुरो, यस्ता बलहरू रोक्दाखेरि किपरले चाहिँ के कुरामा सचेत भइरहेको छ त्यतिखेर चाहिँ फिल्डमा?
अरू अब यो पेनाल्टी भनेको एकदम इन्ट्रेस्टिङ कुरा हो। त पेनाल्टीमा चाहिँ गोलकिपरलाई नथिङ टु लुज क्या होइन, गोल खाइहाल्छ नि होइन, यत्रो बारौँ गोल हानिन्छ, तर सेभ गऱ्यो भने त ऊ हिरो भयो नि त। त्यो एडभान्टेज चाहिँ नि गोलकिपरलाई छ। त्यो भएको कारणले गर्दाखेरि गोलकिपरको पनि आफआफ्नो चाहिँ फिलोसफी हुन्छ होइन, त्यो बस्ने कतिखेर कहाँ डाइभ हान्ने भन्ने कुराहरू चाहिँ हुन्छ। उसले त्यो त एन्टिसिपेसन र रियाक्सनै हो, रियाक्सनको कुरै हुन्छ होइन। त्यसमा चाहिँ अब पेनाल्टी हुँदाखेरि सबैभन्दा अब मेरो एक्सपिरियन्स होइन, एज अ म गोलकिपर हुँदाखेरिको एक्सपिरियन्स, अब कति त मैले सेभ पनि गरेँ, सक्सेस पनि भयो, फेरि सक्सेस नहुनु पनि सक्छ कि होइन। अब मेन कुरो चाहिँ मैले जहिले पनि हेर्ने भनेको उसले बल राख्छ नि, बल राखेर ऊ पछाडि जान्छ, पछाडि गएपछि उसको फर्स्ट स्टेप चाहिँ हामीले हेर्छौँ क्या। किन भन्दाखेरि बल हान्दाखेरि हामीले यो नन किकिङ फुटलाई मध्यनजर राख्नुपर्छ भन्ने कुरा हामीले टेक्निकली सिकाउँदाखेरि त्यो कुरा सिकाउँछौँ कि नन किकिङ फुट भनेको जुन बल हान्छ नि त्यसको भन्दा अर्को खुट्टा, उसको फर्स्ट स्टेप के हुन्छ, उसको राइटतिर गयो भने त्यो बल चाहिँ उसले राइटमा हान्छ, उसले लेफ्टमातिर चाहिँ नन किकिङ फुटको स्टेप भयो भने त्यो बल यता लेफ्टमा जान्छ भन्ने त्यो मानसिकता हामीमा डेभलप चाहिँ पहिलेदेखि भइरहेको हुन्छ कि बलहरू हामी लङ सुट बल पावर हान्दाखेरि पनि हामीले नन किकिङ फुटलाई नै हामीले चाहिँ नि एकदम फोकस गर्छौँ कि। त्यो भएको कारणले गर्दा म पनि गोलकिपर बस्दाखेरि पहिला मैले बल हेर्छौँ, अनि त्यसको चाहिँ बडी पोजिसन हेर्छौँ, अनि उसको नन किकिङ फुट हेर्छौँ, अनि नन किकिङ फुट हेरिसकेपछि यसले यहीँ हान्छ भन्दाखेरि भन्ने अन्दाज चाहिँ एन्टिसिपेसन गर्छौँ र त्यसपछि म रियाक्सन त्यसलाई हान्नुभन्दा अगाडि नै त्यो फेरि रियाक्सन हुनुपर्छ उसमा चाहिँ, फेरि पेनाल्टीमा चाहिँ, किनभने त्यो डिस्टेन्स एकदम सर्ट हुन्छ होइन, 12 यार्ड्सको त्यो डिस्टेन्स छ, पावर हुन्छ। उसले हानिसकेपछि डाइभ हान्छु भने चाहिँ त्यो त लेट हुन्छ, उसले हान्नु र हामीले डाइभ हान्नु त्यो एङ्गलमा पऱ्यो भने ठ्याक्कै सेभ हुन्छ। त्यो किसिमको चाहिँ हामी एन्टिसिपेट गर्छौँ पेनाल्टीमा चाहिँ। अनि कर्नरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसको इन स्विङ र आउट स्विङ भन्ने हुन्छ होइन। कर्नर हुन्छ नि तपाईँको, भित्र घुमाउने कि बाहिर घुमाउने। अब अलिक भित्र घुमायो भने चाहिँ भित्र घुमाउने प्लेयर उसको इन स्विङ प्लेयर छ भने हामी चाहिँ त्यो गोलकिपिङको त्यो लाइन छ नि, त्यो लाइनभन्दा हामी धेरै बाहिर निस्किँदैनौँ क्या, अलिकति बल स्विङबाट भित्र आउँछ नि होइन। त्यो भएर स्टार्टिङ पोजिसन हामी लाइनमा बस्छौँ, तर उसको आउट स्विङ छ भने हामी त्यो स्टार्टिङ लाइनभन्दा किन बाहिर निस्केर हान्नुपर्ने हुन्छ नि त होइन। त्यो भएर अनि हामीले 2-3 स्टेप चाहिँ हामी पहिल्यै अगाडि आएर बसेर बाहिर निस्किनलाई हामी अलर्ट गर्छौँ क्या। त्यसको आफ्नो टेक्निक हुन्छ, त्यसमा moving into the line, moving down the line भन्ने वर्डहरू हामी युज गर्छौँ त्यो गोलकिपिङमा सिकाउँदाखेरि। त्यो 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 थ्योरीलाई हामीले प्रयोग गरेर कर्नर बल र पेनाल्टीमा चाहिँ हामी त्यो किसिमको चाहिँ एन्टिसिपेट गर्छौँ हामीले।
सर, जस्तै कर्नर बल जब प्लेयरले सुट गर्छ अनि यता किप्परको छेउछाउमा चाहिँ म्याक्सिमम् खेलाडीहरू बसिरहेको हुन्छन्, त्यतिखेर धेरै खेलाडीको उद्देश्य के हुन्छ भने जम्प गर्ने, हेडले हान्ने होइन। त्यस्तो कन्डिसनमा कहिलेकाहीँ किप्परको चाहिँ च्यापु भत्किने, नाक भत्किने हुन्छ क्या, कहिलेकाहीँ लाग्न सक्छ चोट। तपाईँको त्यस्तो अनुभव छ केही?
अब त्यसमा म लडेको अवस्था पनि छ, तर मैले यो कर्नरमा चाहिँ मेरो आफ्नै साथीको चाहिँ त्यो करङ भाँचेको पनि मसँग चाहिँ त्यो घटना छ। जस्तै France world cup qualifying round 1998मा चाहिँ टोकियोमा भएको, त्यसमा चाहिँ हामी जापानसँग खेल्दाखेरि त्यही कर्नर बल आएको, मैले चाहिँ तर हाम्रो चाहिँ कम्युनिकेसन के हुन्छ, के हुनुपर्छ भन्दा त्यो ट्याक्टिकल पार्टमा जोडिन्छ कि त्यो भनेको टिमसँग ट्रेनिङ गर्दाखेरि गोलकिपर निस्किँदाखेरि गोलकिपरको आवाज सुनेपछि डिफेन्सको रोल के हुन्छ भन्ने त्यहाँ सिकाउँछ कि होइन। त्यो बेलामा चाहिँ मैले कराएर गएँ, अनि मेरो साथीले चाहिँ त्यो जापानिजलाई म्यान टु म्यान गरिरहेको थियो, त्यसले म्यान टु म्यान गर्यो, त्यो जापानिज यस्तो बाटो त्यो स्वाट्ट त्यहाँबाट चाहिँ निस्किदियो। अनि मैले गएर सिधा बल हान्दाखेरि मेरो त्यो राइस मानन्धर भन्ने हाम्रो पूर्व राष्ट्रिय खेलाडी थियो, उसको चाहिँ करङ्गै भाँचेर बिचरा यहाँको 3टा करङ भाँचेर टोकियोमा, त्यसपछि त्यसलाई सबै नेपालमा ल्याएर अनि यहाँ ट्रिटमेन्ट गरेको अवस्था पनि छ। त्यस्तो घटना चाहिँ कर्नरमा चाहिँ हुने सम्भावनाहरू धेरै छ। धेरैको यो मुखहरूमा होइन, त्यसमा चाहिँ गोलकिपरलाई एडभान्टेज चाहिँ हुन्छ, किन भन्दा गोलकिपरको चाहिँ यो नी प्रोटेक्ट र यो हातले युज गर्ने हुने भएको कारणले गर्दाखेरि गोलकिपरलाई चाहिँ सेफ छ। र अर्को चाहिँ त्यो कर्नरको त्यो जुन 6 यार्ड बक्समा चाहिँ गोलकिपरलाई धेरै एडभान्टेज हुन्छ कि किन भन्दा रेफ्रीले उसलाई के त लले नै त्यही भन्छ कि उसलाई छुने बित्तिकै फल भइहाल्छ, त्यहाँ प्रायः जसो उसले चाहिँ डिस्टर्ब गर्नु इन्टरफेरेन्स गर्नु पाउँदैन, उसलाई छुनु पाउँदैन भन्ने त्यो चाहिँ नि त्यो लले गर्दाखेरि गोलकिपरलाई चाहिँ एडभान्टेज छ। र प्रायः जसो त्यो बलमा बाहिर निस्किने गोलकिपर भयो भने चाहिँ प्लेयरहरू चाहिँ त्यहाँबाट भागिहाल्छ कि आउँदैन खास।
अहिले 2026 अब चलिरहेछ र वर्ल्ड कप चलिरहेछ, तपाईँलाई मनपर्ने खेलाडी अहिलेको पपुलर खेलाडी कोही तपाईँले?
अब मलाई चाहिँ मनपर्ने खेलाडीहरू अब एकदम विश्वमा चर्चित भनेको क्रिस्टियानो रोनाल्डो होइन, मेसीहरू होइन, अब इम्बाबेहरू, अब यिनीहरू छ होइन, अहिले नेमार पनि खेलिरहेको छ। तर मलाई चाहिँ एज अ गोलकिपरको हिसाबमा चाहिँ जुन अहिलेको जर्मनको अनुभवी गोलकिपर छ नि म्यानुअल नोयर, त्यसको खेल चाहिँ मलाई चाहिँ छुट्टै लाग्छ, अरू गोलकिपरभन्दा छुट्टै छ। मलाई अघि भने मोडर्न फुटबलमा उसले डिफेन्सको कामै गरिदिन्छ कि होइन, ऊ आइन्छ, ऊ गएर गोल पनि हान्ने जान्छ अगाडि त्यो लास्ट मिनटमा होइन। उसको फुटवर्क हेर्नु तपाईँको होइन, उसको फुटवर्क तपाईँले हेर्नु भने 2014देखि नै 14मा त्यसले ल्याएको त्यो चाहिँ त्यो ट्रेन्ड्स हो फुटबलको होइन। नयाँ गोलकिपरमाले चाहिँ यो किसिमको चाहिँ ऊ गर्नुपर्छ भन्ने उसले ल्याएकोलाई चाहिँ उसले अहिलेसम्म फलो गरिरहेको छ। उसको फिजिकलदेखि लिएर उसको चाहिँ सेन्स, उसको बलको एन्टिसिपेसन गर्ने उसको स्पिडहरू होइन, उसको पोजिसनिङहरू उसको चाहिँ एकदमै भनौँ न राम्रो लाग्छ। जस त्यो चाहिँ एउटा इक्जाम्पलै हो गोलकिपरमा जस्तो लाग्छ मलाई।
तपाईँको बुवा प्रहरीमा हुनुहुन्थ्यो, तपाईँ पनि अब त्यतिखेर बुवाले कुनै व्यवसाय अथवा यस्तै पेसामा अथवा जागिर खानुपर्छ, पुलिस हुनुपर्छ भन्ने त्यस्तो दबाब, खेलमा केही छैन भन्ने त्यस्तो खालको वातावरण घरमा कहिले भयो?
त्यो आएको भए त म यो ठाउँमा पुग्दै सक्दैन थियो होइन। त्यो बेलामा म एकदम पढाइ पनि एकदम राम्रो थियो। मैले एसएलसी, त्यो बेला एसएलसी थियो नि त, एसएलसीमा मैले फर्स्ट डिभिजन ल्याएको थिएँ। अनि त्यसपछि मलाई घरको प्रेसरले गर्दाखेरि साइन्स पढ भन्थ्यो, त्यो बेलामा त थियो नि त, राम्रो पढ्ने बित्तिकै साइन्स डक्टर बन्ने नै थियो नि त। अनि त्यो बेला म साइन्स त म पढ्दिनँ भनेर मैले इन्जिनियरिङ पढेको थिएँ नेपाल इन्जिनियरिङ कलेजमा, यहाँ पुल्चोकमा मैले डिप्लोमासम्म गरेको थिएँ यो सिभिलमा। अनि त्यो गरिरहँदाखेरि म नेसनल टिममा पनि परेँ, पढाइ एकदम डिस्टर्ब भयो मलाई होइन, पढाइलाई कन्टिन्यू गर्न सकेन। अनि मलाई त्यो भइरहँदा पनि फ्यामिलीले चाहिँ मलाई कहिले फुटबल नखेल भनेर भनेन। त्यो बेलामा कस्तो नाम कमाउने एउटा हाम्रो इच्छा थियो होइन, देशको लागि के गर्नुपर्छ भन्ने इच्छा थियो। अनि मेरो प्यारेन्ट्सहरूको इच्छा पनि त्यही हो, जसरी पनि नामै कमाउने हो होइन, ल गो हेड भन्ने जस्तै उहाँले त्यो किसिमको मोटिभेट चाहिँ मलाई परिवारबाट मैले पाएको थिएँ त्यो बेलामा चाहिँ। अनि त्यो अनुरूप चाहिँ मैले फ्रिली खेल्न पाएँ नि त। त्यो बेला मलाई दबाब दिएको भए न म यता न पढाइ न दुईतिरै मेरो बिग्रिन सक्थ्यो नि। तर मलाई चाहिँ नि फ्यामिलीले फुल ल गर खेल, हामी छौँ, हामी सपोर्ट गर्छौँ भन्ने हिसाबले खेलेर त्यसपछि मलाई साफ गेम जितिसकेपछि मैले त धेरै नेपालको भन्दा व्यावसायिक फुटबल धेरै खेल्न गएँ म होइन। मलाई ब्याङ्ककमा, थाइल्यान्डमा मैले 2 वर्ष 3 सिजन खेलेँ। क्लबलाई बीबाट एमा पनि ल्याएँ, सिंह थामलुङ थाई भन्ने ब्याङ्ककको टिम। त्यसपछि म तपाईँको गोवामा सल्गाउँको स्पोर्ट्स क्लबबाट व्यावसायिक फुटबल खेल्न मैले पाएँ। त्यहाँ मैले लगभग हामी त नेसनल लिग च्याम्पियनै गरेको थिएँ मैले होइन। त्यसपछि डेम्पोबाट खेलेँ। त्यसपछि फेरि म आएर बङ्गलादेशमा यो रमतगञ्जबाट खेलेँ, हामी चौथो भएँ। भन्दा मैले नेपालको भन्दा पनि धेरै लिग चाहिँ विदेशीमा चाहिँ मैले खेल्ने अवसर पनि पाएँ। र व्यावसायिक रूपमा भनौँ न त्यो बेलामा नेपालमा व्यावसायिक सुरु गर्दाखेरि सबैभन्दा हाइएस्ट पैसा खाने म थियो कि त्यो बेलामा मनाङ मर्स्याङ्दीबाट। मनाङ मर्स्याङ्दीले नेपाली फुटबलको व्यावसायिक सुरु गरेको चाहिँ मनाङ मर्स्याङ्दी, पैसा खेलाडीलाई पैसा दिने कि अरू क्लबहरूले चाहिँ खालि जुत्ता जर्सी ट्र्याकसुटहरू दिन्थ्यो। मनाङले चाहिँ अब प्रोफेसनल सुरु गर्नुपर्छ है भनेर उसले पैसा दिने खेलाडीलाई पैसा सुरु चाहिँ दिन सुरु गरेको 1994बाट होइन। त्यो बेलामा चाहिँ म सबैभन्दा धेरै पैसा लिने म, त्यो बेलामा चाहिँ कति 4000 कि 4500 रुपियाँ मेरो पारिश्रमिक थियो मन्थली त्यो बेलामा, त्यो भन्दा पनि धेरै थियो त्यो बेलामा होइन। त्यहाँबाट सुरु गरेँ। अनि त्यसपछि मैले ब्याङ्ककमा गएर त्यो एकैचोटि मैले 500-600 डलर मन्थली, त्यो भने पनि त्यो टाइममा धेरै हो, त्यो 1994 95को कुरा हो। अनि त्यसपछि 98 99मा गएर म सल्गाउबाट खेल्दाखेरि त अब पर मन्थ $1000 पाएँ। अनि बङ्गलादेशमा $1500। यसरी चाहिँ व्यावसायिक फुटबल पनि मैले धेरै खेल्न पाएँ र मलाई त्यो व्यावसायिक फुटबलले गर्दाखेरि पनि मेरो लाइफलाई चाहिँ मैले अलिकति कम्फर्टेबल बनाउनलाई पनि त्यो व्यावसायिक फुटबलले पनि मलाई सहज गरे जस्तो लाग्छ मलाई।
फुटबलको विभिन्न खालको प्रतिस्पर्धाहरू, टुर्नामेन्टहरू चाहिँ हुन छाड्यो, सबै पछाडि फर्किए। यो गर्नु खोजे नि भएको छैन, महिलाको गर्नु खोजे नि हुँदैन, यसो गर्नु खोजे नि हुँदैन भन्नुभयो। त्यही कम्पेरिजनमा चाहिँ क्रिकेटको चाहिँ खेलहरू एकदम भइरहेको देखिन्छ। यो खेलप्रतिको आकर्षण मान्छेको चाहिँ पहिला एकदम मान्छेले जे भन्दा पनि मुखैमा फुटबल झुन्डेको हुन्थ्यो नि त, त्यसलाई के मनपर्छ भने फुटबल भन्थ्यो, भनेको त्यो कुरा चाहिँ सिफ्ट भएर अब क्रिकेटतिर, टेबल टेनिसतिर, अरू खेलहरूतर्फ चाहिँ बिस्तारै सिफ्ट हुन थालेको हो।
यो तपाईँले भने जस्तो एकदमै सही कुरा भन्नुभयो। अहिले हामीलाई पनि डर त्यही छ होइन। अब हामी एज अ फुटबलमा त्यत्रो वर्ष भनौँ 30-35 वर्ष अहिलेसम्म हुँदाखेरि विभिन्न क्षेत्रमा, चाहे त्यो खेलाडी होस्, चाहे म प्रशिक्षक भएर होस्, चाहे एन्फाको नेतृत्वमा होस्, अहिले त म आफ्नै क्लबको अध्यक्ष पनि छु, मैले क्लब पनि रन गरिरहेको छु, मेरो क्लब बी डिभिजन पनि छ। त्यो रन गरिरहँदाखेरि अहिले मलाई चिन्ताको विषयमा तपाईँको प्रश्न मलाई एकदमै घट लाग्यो मलाई होइन। अहिले आम जनमानसमा चाहिँ यो फुटबल चाहिँ अब काम छैन भन्नेमा पुगिसक्यो क्या अहिले होइन। अब क्रिकेट म एउटा इक्जाम्पल दिन चाहन्छु। म मेरो सान्थिमीमा मेरो एकाडेमी छ, क्लब छ, त्यहाँ मेरो फुटबल ग्राउन्ड छ। त्यहाँ त्यो ग्राउन्डको बाहिर चाहिँ पहिला ग्राउन्डमा त मेरो प्रपरली फुटबल खेलाउनु भयो हामीले, त्यसको बाहिर पनि फुटबल टन्नै खेल्थ्यो क्या, फुटबलै फुटबल खेलिरहन्थ्यो बच्चाहरू। तर आजसम्म आउँदाखेरि त्यो मेरो ग्राउन्डमा चाहिँ फुटबलै खेल्छ, त्यो मेरो ग्राउन्डको भन्दा साइडमा चाहिँ सबै क्रिकेटै खेल्छ क्या अहिले, क्रिकेटै क्रिकेट बच्चाहरू क्या। भनेपछि त्यो माहौल चाहिँ अहिले चाहिँ क्रिएट चाहिँ भइसकेको छ। त्यो कसरी भन्दाखेरि त तपाईँको प्रतियोगिताले नै हो। न अन्तर्राष्ट्रिय प्रतियोगिता नेपालले यहाँ रङ्गशालामा गर्न सकिरहेछ, न लिग सञ्चालन गर्न सकिरहेछ, न राष्ट्रिय लिगहरू गर्न सकिरहेछ, न युथ लिगहरू गर्न राखेको, न स्कुल टुर्नामेन्टहरू गर्न सकिरहेछ। भनेपछि मान्छे त यो प्रतियोगिता नभइसकेपछि त होइन अरू खेलमा आकर्षण त भइहाल्छ नि। त्यो कारणले गर्दाखेरि अब फुटबल लोकप्रिय खेल हो, संसारको विश्वकै सबैलाई मनपर्ने खेल हो होइन। अब यो यदि नेपालमा पनि अब पनि नेतृत्वले गम्भीर रूपमा नसोचेर, पहिला हामी हुँदाखेरि हेर्नु न, खुकुरी कप, स्यानमिगल कप होइन, तान कप, के के कप के के कप हुन्थ्यो रङ्गशालामा, भ्याइ नभ्याइ हुन्थ्यो खै त, खै टोले कप खै त अहिले कहाँ हो त? अहिले खालि अहिले जिल्लामा हुन्थ्यो, अहिले पनि जिल्लामा चाहिँ मफसर टुर्नामेन्टहरू चाहिँ भइरहेको छ होइन। तर जुन चाम थियो नि काठमाडौँमा, त्यो चाम त अहिले एकदमै घटेको छ। र बच्चाहरूले पनि अब मलाई अस्ति यस्तो घर लाग्यो कि मेरो एकाडेमी छ क्या, म स्याटरडे ग्रासरुट प्रोग्राम चलाउँछु, मेरोमा 100-150 बच्चाहरू आएर खेल्छ स्याटरडे मात्र क्या। अनि एउटा प्यारेन्ट्स आयो मसँग होइन, उपेनजी तपाईँसँग म एकचोटि कुरा गर्नु पऱ्यो भनेर भन्नु, बाबुको विषयमा कुरा गर्नु पऱ्यो भनेर भन्नु नि त भनेर भने। अब तपाईँले यत्रो काम गरिराख्नुपर्छ फुटबलमा यसो, अब म पनि मेरो बाबुलाई मैले फुटबल चाहिँ नि खेलाडी बनाउँछु भनेर मैले लिएर आएर तपाईँ कहाँ सिकाउनु ल्याएर आएको छु होइन। अब नेपालको फुटबलको माहौल यसो छ, मेरो बच्चाको भविष्य के छ त भनेर सोधेँ कि, अब म के जवाफ दिने? अब मैले उहाँको बच्चाको भविष्य के, फुटबलको माहौल यस्तो छ, गेम भइरहेको छैन होइन। त्यसले मलाई पनि झसङ्ग गर्यो कि हो नि होइन। अल्टिमेट त एउटा खेलाडी बनेर म त एउटा देशको लागि म एउटा लिग खेल्छु भन्ने हुन्छ नि, जुन गेमै हुँदैन त, अनि त्यो बच्चाको भविष्य हामीले किन बिगार्ने होइन, किन फुटबलमा लगाउने त प्यारेन्ट्सले भन्ने कुराहरू पनि यो जनगुनासो अहिले आइरहेछ क्या हामीलाई। त्यो भएको कारणले गर्दाखेरि अब एन्फामा राम्रो नेतृत्व आएर फुटबलको एउटा माहौल पनि अहिले राम्रो गर्न सकेन भने फुटबल चाहिँ एकदमै धरापमा छ। यो क्रिकेटले चाहिँ तपाईँले भन्छ क्रिकेट
यो ट्रेन्ड चाहिँ हाम्रो नेपालमा मात्रै यस्तै हो कि वर्ल्ड वाइड नै यस्तै गरी सिफ्ट भइरहेको छ?
होइन। अब तपाईँको बङ्गलादेशमा हेर्नु न, एउटा एकदम ज्वलन्त उदाहरण हामीले देख्यो बङ्गलादेश। मैले अघि नै हामीले साफ गेम जित्दाखेरि भन्यो नि, 1993मा बङ्गलादेशमा त्यो टाइममा 20 लाख 25 लाख टाका खान्थ्यो, त्यस्तो हाइली प्रोफेसनल थियो होइन। अनि त्यो एउटा रिजल्ट बिग्रिसकेपछि उनीहरू त त्यो बेलामा गोल्ड मेडल जितेको भए उनीहरूको फुटबलले अर्कै फर्को मारेको थियो। त्यो बेलामा यत्रो इन्भेस्ट गरेर पनि रिजल्ट नआइसकेपछि त्यहाँ फुटबलबाट त्यहाँ पनि स्वाट्टै क्रिकेटमा तपाईँ हेर्नु न, त्यसपछि त लिग सिगहरू त तपाईँको यति असर पऱ्यो कि क्रिकेटले तपाईँको हेर्नु न सेम नेपाल जस्तै केस भयो। क्रिकेट आएर त्यहाँ वर्ल्ड कप पनि खेल्यो होइन, कति क्रिकेटले चाहिँ फड्को मारेपछि त्यहाँको बङ्गलादेशको फुटबल पनि एकदम धराशायी परेको र अहिले अलिअलि चाहिँ पिकअप लिइरहेछ बङ्गलादेशको फुटबलले पनि, सेम नेपाल जस्तै केस। त्यो एउटा चाहिँ हामीले इक्जाम्पल दिन सकिन्छ।
वर्ल्ड कप चलिरहेको छ, यसपालिको गोल्डेन बुट र गोल्डेन बलका सम्भावित प्रमुख दावेदारहरू चाहिँ को को होलान् जस्तो छ?
अब तपाईँको यो 104 म्याच छ होइन, टोटल नम्बर अफ म्याचेस 104 छ, 48वटा कन्ट्रिजले पार्टिसिपेट भइरहेको छ अहिले होइन। र यसपालिको वर्ल्ड कपमा गोलको नम्बर्स पनि बढिरहेको छ क्या तपाईँको होइन। गोलको नम्बर छ, पहिला एक गोल एकदम हार्डली ड्र हुन्थ्यो, तर अहिले चाहिँ गोलको नम्बर 4 गोल, अहिले जर्मनले 7 हानेछ, भनेपछि गोलको मार्जिन पनि बढिरहेछ। त्यो भएको कारणले गर्दाखेरि अहिले अब यो चाहिँ भर्खर फर्स्ट सुरु भइरहेछ वर्ल्ड कप 3-4 दिनमा नै। त्यसमा त अब यो अहिले मैले ठ्याक्कै भन्न धेरै गाह्रो हुन्छ होइन, किनभने अब हामीले गेस त एउटा टप प्लेयरलाई गर्ने त हो नि, त्यो मैले टप प्लेयरलाई गेस गर्न त्यो टिमै क्वालिफाई भन्यो भने फेरि फेरि त्यो पनि गयो होइन। त्यो भएको कारणले गर्दाखेरि मेरो विचारमा चाहिँ अब हामीले गेम हेर्दैछौँ, अहिले एनालाइसिस गर्दैछौँ यो लिग चरण, किनभने अहिले 48वटा कन्ट्री छन्, 32बाट 48वटा देश पनि छ, नम्बर अफ कन्ट्रिज पनि धेरै छ। त्यो भएको कारणले गर्दाखेरि अलि ठ्याक्कै चाहिँ भन्न सकिँदैन। तर यो लिग चरणको एक राउन्ड सकिसकेपछि त्यहाँ चाहिँ अनि हामीले एनालाइसिस गर्न सक्छ जस्तो मलाई लाग्छ। अहिले मैले ठ्याक्कै भन्दाखेरि चाहिँ मलाई मनपर्ने प्लेयरको नाम लिने मात्रै हो, तर त्यो मात्रै भनेर भन्दा हामीले ओभरअल सबैको एनालाइसिस गर्नुपर्ने हुन्छ नि। त्यो पछि त्यो गेम एउटा लिग चरण सकेपछि चाहिँ अनि एउटा खाका निस्किन्छ जस्तो लाग्छ मलाई।
अहिले भन्नुभयो तपाईँले म पढाइमा अलि राम्रै थिएँ, इन्जिनियरिङ कलेजमा पढेको स्टुडेन्ट भन्नुभयो। आजको दिनमा आफूलाई सिभिल इन्जिनियर नभएको अथवा त्यो कुरा कतिको मिस हुन्छ?
अब जुन फुटबलले मलाई यो ठाउँमा ल्यायो, आज तपाईँहरूको सामु म बसिरहेको कारण त फुटबलले हो नि त, इन्जिनियरले त होइन नि होइन। त्यसमा चाहिँ मलाई गर्व लाग्छ होइन। हुन त मेरो बुढी पनि आर्किटेक्ट इन्जिनियर हो होइन। अब मैले फुटबलमा गर्व चाहिँ एकदमै गर्छु होइन। फुटबलको कारणले गर्दाखेरि मलाई नाम दाम पैसा मेरो पालमा होइन, नेपालमा यारिस गाडी पहिलोपटक यारिस गाडी पाउने खेलाडी त मै हो नि नेपालमा होइन। त्यो एउटा माहौल थियो नि फुटबलमा होइन। एउटा फुटबल खेलाडी भएर एउटा यारिस गाडी पाउनु भनेको पनि नेपालको कन्टेस्टमा यो त ठुलो एचिभमेन्ट हो नि त। त्यो त मैले पाएँ नि त। त्यो केले गर्दाखेरि फुटबलले गर्दाखेरि पाएँ नि होइन। देश विदेश घुम्न पाएका छौँ हामीले होइन, इन्टरनेसनल टुर्नामेन्टहरू खेल्न पाएका छौँ, इन्टरनेसनल साथीहरू बनाउनु पाएका छौँ होइन। धेरै साउथ एसियामै मेरो नाम चाहिँ मैले भनौँ न, म धेरै लिग खेलेँ, बाहिरको लिग खेलेको कारणले गर्दाखेरि म नेपालमा मात्र होइन कि मलाई भुटान, पाकिस्तान होइन, इन्डिया सबै ठाउँमा पनि मलाई धेरै साथीहरू चिन्छ कि मेरो साथी धेरै साथीहरू छ। त्यो त मैले फुटबलले गर्दाखेरि पाएको हो नि होइन। एउटा इज्जत मान सम्मान होइन, आज जहाँ जाँदाखेरि पनि उहाँ त पूर्व खेलाडी हो होइन, उहाँ गोलकिपर हो भन्ने चाहिँ मैले एउटा चाहिँ नि एउटा इज्जत एउटा सम्मान त मैले पाएको छु, त्यो फुटबलले गर्दा हो। त्यो कारणले गर्दाखेरि पढाइ भनेको आफ्नो ठाउँ, मैले एउटा बेसिक आफूलाई चाहिने होइन पढाइ त मैले गरेँ र हो इन्जिनियर भइदिएको भए मैले राम्रो जागिर पाउँथेँ होला, पैसा अझ रेगुलर पैसा कमाउने ठाउँ चाहिँ पाउँथ्यो होला होइन। त्यो अर्कै इज्जत, त्यसको छुट्टै इज्जत हुन्थ्यो होइन। तर फुटबलले पनि मलाई धेरै चिज दिएको छु। म एकदमै खुसी चाहिँ छु जस फुटबल म, किनभने धेरै प्लेयर त धेरै मान्छेहरू त यो ठाउँमा आउनु सक्दैन नि, इन्जिनियरहरू त जो होइन धेरैजना आउनु सक्छ, तर फुटबल खेलाडी बनेर एउटा टप प्लेयर बन्न त धेरै अवसर पाउँदैन कि। तर मैले अवसर पाएको छु नि, त्यसमा म चाहिँ एकदम गर्व लाग्छ मलाई चाहिँ।
तपाईँ जस्तै कुनै दिन खेलकुदमा लागेर फुटबलको लागि योगदान पुर्याउनु भएका कुनै तपाईँभन्दा अग्रज दाइ भनौँ अथवा अग्रज साथीहरू पनि आजको दिनमा चाहिँ आर्थिक रूपमा अथवा चाहिँ शारीरिक रूपमा अहिले राजेश मानन्धरको पनि नाम लिनुभयो तपाईँले, करङ भाँचेर आएको भनेर, त्यस्ता कोही पात्र प्रतिनिधिको नाम लिनुपर्दा कोही त्यस्तो अवस्थामा भएको कोही हुनुहुन्छ?
अब यस्तो तपाईँको फुटबलमा चाहिँ एउटा नाम त आफ्नो ठाउँमा छ होइन। अब यो नाम भएको खेलाडी, मेडल ल्याएको खेलाडीलाई संरक्षण गर्ने भनेको सरकारको दायित्व हो कि। जस्तै विदेश इन्डियामै हेरौँ न, इन्डियामा मेडल ल्याएको प्लेयरहरूलाई होइन अपार्टमेन्ट दिन्छन्, सरकारी जागिर दिन्छन् होइन, उनीहरूको भविष्य सुनिश्चित गर्छन् न त सरकारले। तर हाम्रो नेपालमा चाहिँ नि यो गर्न सकेन। अब हामीले हो, मैले पनि भत्ता पाउँछु, 1993मा गोल्ड मेडल जितेको, अहिले चाहिँ महिनाको 5000 रुपियाँ त्यो रेगुलर आइरहन्छ, त्यो भत्ता एउटा भयो होइन। त्यो 5000ले त पुग्दैन नि त। एउटा राज्यले पनि यस्तो देशको लागि खेलिसकेको, मेडल ल्याइसकेको खेलाडीहरूलाई चाहिँ तपाईँको उनीहरूको सुनिश्चितताको लागि होइन एउटा जागिर होइन, एउटा रोजगारी सृजना, बसोबासको एउटा सृजना, अब उसको बच्चाहरूलाई चाहिँ पढाइको लागि होइन, मेडिकल इन्सुरेन्सको लागि यो चाहिँ राज्यले सोच्नु एकदमै जरुरी छ क्या। यदि यो चिजहरू राज्यले गरिदियो भने नेपाली फुटबल के अरे नेपाली खेलाडीहरूले तपाईँको सबै इभेन्टको खेलाडीहरूले मरेर चाहिँ नि खेल खेल्छ जस्तो मलाई लाग्छ। मरेर अहिले केही नपाउँदा त मरेर जिउ ज्यान देशको लागि भनेर खेल्छ भन्दाखेरि त्यो सुविधा पाइसकेपछि म त खेलमा लागिसकेपछि मेरो त लाइफ सेक्युर भयो नि त, मेरो बालबच्चाको अब आउने भविष्य, मेरो बच्चाहरूको लाइफ सेक्युर भयो होइन, मेरो जागिर भयो, मलाई बस्नलाई मैले अपार्टमेन्ट पायो भनेपछि होइन, सबै चिज पाएपछि त उसले त मजाले सबै चिज छोडेर स्पोर्ट्समा लाग्छ नि त, अनि त्यसपछि पो रिजल्ट आउने हो होइन। तर नेपालमा चाहिँ तपाईँले भने जस्तै यो चिज सरकारले चाहिँ गर्छु गर्छु भन्छ। हामी धेरै ठाउँमा गएर होइन। सरकारसँग हामीले धेरै चाहिँ नि भनौँ न यो चिजहरू लगेर हामीले सरकारलाई चढाइसक्यौँ, बिन्ती गरिसक्यौँ। अब खेलाडीको भविष्य सुनिश्चित गर्नुपर्छ, तपाईँहरूले मेडल ल्याएकोहरूको लागि चाहिँ के न के गर्नुपर्छ भनेर हामीले धेरै चाहिँ कुराहरू चाहिँ ल्याएँ होइन। अब हाम्रो नेपालको इतिहास बोकेको हेर्नु, वैकुण्ठ मानन्धर दाईको हेर्नु न होइन, त्यो इतिहास हो नि त उहाँ त, खै त उहाँ कस्तो गाह्रो छ उहाँलाई होइन, छैन नि। हाम्रो फुटबलमा पो अलिअलि पैसा छ होइन, अब क्रिकेटमा आयो, अरू हेर्नु तपाईँको कराटेहरू अरू एथलेटिक्समा हेर्नु त बिजोग छ तपाईँको होइन। धन्न त खेलाडीलाई यो विभागीय तिनवटा टिमले ढानिरहेको छ, पुलिस, आर्मी र सशस्त्र। उहाँलाई त हामीले धेरै सम्मान गर्नुपर्छ त्यो संस्थालाई, किन भन्दाखेरि उहाँहरूले खेलाडीलाई रोजगारी दिइरहेछ होइन। तर उहाँले मात्र दिएर पुग्दैन, त्यो राज्यले चाहिँ यस्तो मेडल जित्ने खेलाडीहरू होइन, नाम चलेका खेलाडीहरूलाई चाहिँ यो जुन रोजगारी, बसोबास, इन्सुरेन्स, बच्चाको पढाइ, मेडिकलको सुविधा चाहिँ दिन एकदमै नेपालले ढिलो भइसक्यो जस्तो लाग्छ। तर अब अहिले नयाँ सरकार आएछ, यो नयाँ सरकारलाई पनि हामी पहल गरिरहेछौँ होइन, यो गर्नुपर्छ होइन। अनि पो मान्छेले ढुक्कसँग खेल्न पाउँछ नि भन्ने हिसाबमा अब हामी गर्छु भन्ने त भनिरहेछ नयाँ सरकारले। अब सबैले गर्छु गर्छु भन्छ, लास्टमा सबै त्यही हो होइन। त्यो भएको कारणले गर्दाखेरि स्पोर्ट्सलाई भ्यालु पनि दिएको छैन, महत्त्व पनि दिएको छैन यो राज्यले। किन भन्दाखेरि अब त्यो नियुक्तिहरू गर्दाखेरि हेर्न मन्त्रीहरू कहीँ नपाएपछि खेलकुदमा आउँछ मन्त्री, त्यो पनि केही खेलकुदको खै नबुझ्ने मन्त्री आएर मन्त्रालय चलाएपछि के हालत हुन्छ भने होइन। खेलकुदमा मतलब म खेलकुद म चलाउँछु भन्ने त्यो किसिमको चाहिँ नि मन्त्रीज्यूहरू आउनुभयो पो खेलकुद विकास हुन्छ भने, ल म खेलकुदलाई म गर्छु, खेलाडीलाई म गर्छु भन्ने हिसाबको चाहिँ नि मन्त्रीज्यूहरू आयो भने चाहिँ हुन्छ। अहिले पनि हेर्नु नि तपाईँको खै त खेलकुद मन्त्री खै त अहिले होइन, सस्मित पोखरेललाई त खेलकुदको त्यति ऊ छैन जस्तो मलाई लाग्छ, मन्त्रालय त अर्कोले चलाइरहेछ होइन, तपाईँलाई पनि थाहा होला। त्यो कारणले गर्दाखेरि यो चिजमा मन्त्रीज्यूहरू आफै इनिसिएसन लिएर म देशको, किन देशको शान र मान इज्जत बढाउनु भन्ने त एउटा संस्था अघि नै भने जस्तै खेलकुद पनि हो नि होइन, खेलकुदले हो नि त। आज देश नेपाललाई चिनाउने एउटा माध्यम भन्ने त एउटा खेलकुद पनि हो नि त। यो कुरा बुझे खै त राज्यले होइन, यो चिज चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। अब यो नयाँ सरकारलाई ले पनि यो कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ र खेलाडीहरूको भविष्य सुनिश्चितको लागि पनि यो चाहिँ भनौँ पोलिसीमै चाहिँ बनाएर चाहिँ लानु सक्यो भने नेपाली फुटबलले पनि 8-10 वर्ष पनि एउटा सेप चेन्ज गर्छ जस्तो लाग्छ मलाई।
धेरै खेलाडीहरूले चाहिँ आफ्नो बाल्यकालमा विगतमा चाहिँ हामी त्यतिकै आएको होइन, धेरै कसैको नातावाद कृपावादले आएको होइन, आफ्नै स्ट्रगलले आएको भन्नुहुन्छ होइन। त्यो स्ट्रगलको पिरियड सम्झिँदाखेरि पहिलोपटक जीवनमा चाहिँ फुटबल सुज पाएको होइन, जर्सी पाएको र फुटबल किनेको घरमा त्यो स्मरण कसरी सम्झिनुहुन्छ?
अब मेरो त कस्तो पहिला बच्चा हुँदाखेरि होइन मलाई फुटबल एकदम खेल्न मन थियो। अब मैले मेरो आमासँग झगडा गरेको थिएँ कि एउटा बलको लागि। बिचरा अब मेरो आमाले चाहिँ एउटा बल किन्न पनि नसकेको क्या, त्यो क्षण चाहिँ मलाई एकदमै दुःख लाग्छ त्यो टाइममा होइन। एकदम एउटा बल पनि किनिदिन नसक्ने अवस्था थियो त्यो टाइममा चाहिँ होइन। त्यसपछि आएर म खेलिसकेपछि मलाई एकदम खुसीको क्षण भनेको जब म अन्नपूर्ण क्लबबाट अन्डर 16 त्यो एसएलसी दिएर आएपछि क्लब, त्यहाँ क्लब लेभलको टुर्नामेन्ट हुन्थ्यो, आरसिटी र अन्नपूर्ण हुन्थ्यो। आरसिटी भनेको सिनियर प्लेयरले खेल्थ्यो तर ए डिभिजनमै थियो, तर अन्नपूर्ण भनेको जुनियर टिम थियो। अनि मलाई चाहिँ अन्नपूर्ण क्लबबाट चाहिँ खेल्नलाई बोलाएको थियो त्यहाँको अध्यक्षले। अनि म अन्नपूर्ण क्लबमा ट्रेनिङ गर्न गएँ। त्यो बेलामा मलाई पहिलोचोटि ग्रान्ड स्पोर्ट भन्ने एउटा फुटबल सुज चाहिँ दिएको थियो कि फुटबल खेल्नलाई टुर्नामेन्टको लागि। त्यो ग्रान्ड स्पोर्ट त्यो निबियाहरू त्यो बेलामा त त्यति राम्रो जुत्ताहरू हुँदैन थियो नि, त्यो ग्रान्ड स्पोर्ट भने सेप पनि मिल्ने बाहिरको थाइल्यान्डको त्यो जुत्ता पाएपछि चाहिँ मलाई यति मोटिभेट भयो कि होइन, मलाई अझ फुटबलतिर अझै अगाडि बढ्नुपर्छ भन्ने त्यो चाहिँ मोटिभेसन चाहिँ नि मलाई भयो क्या एउटा जुत्ताले गर्दाखेरि। त्यो क्षण चाहिँ म सम्झिन्छु।
अहिले पछिल्लो समय के छ भने हामी हिजो थापथली त्रिपुरेश्वरसँग त्यो स्पोर्ट्स हाउसतिर यसो हामीले आफैले एउटा भिजिट पनि गऱ्यौँ। फुटबलको माहौल छ, क्रेज छ, जर्सीको डिमान्ड छ, तर फुटबलको बिक्री छैन। अहिले तपाईँले भन्नुभयो टुँडी खेलमा खेल्नलाई शुद्ध ठाउँ पाइँदैन थियो, त्यो अवस्था पनि तपाईँले गुजारेर आउनुभयो। अब अहिलेको चाहिँ अलि हाइफाई फेसनेबल जर्सीमा मात्रै हामी केन्द्रित भइरहेछौँ, फुटबलको चाहिँ डिमान्ड छैन। अनि यसो हुँदाहुँदै फेरि केही गऱ्यो भने भविष्य पनि भनिरहेछौँ। यो चाहिँ एउटा नयाँ पुस्ताको चाहिँ खेलप्रतिकै एउटा आकर्षण घट्दै गएको हो भन्न मिल्छ।
खुला रूपमा भन्यो भने म त्यही भन्छु, आकर्षण घटिरहेको नै छ होइन। मलाई यो अनुभव मैले पनि गरेँ है, तपाईँलाई मैले भने अस्ति म ओपनिङ गेम मेक्सिको र साउथ अफ्रिकाको गेम चाहिँ मलाई विशेष गरिकन मलाई इन्भाइट गरेको थियो लन्डन पबमा होइन। लन्डन पब भन्ने मेरो साथीको हो। अनि फुटबलको माहौल बनाउनुको लागि उहाँले आउन यार तिमी आयो त्यो भने माहौल बन्छ। अब प्रायः मलाई बोलाइरहन्छ, इभेन्टहरूमा बोलाइरहन्छ कि। अनि हाम्रो हरि खड्का पनि त्यहीँ थियो। म हरि खड्का र प्रकाश घिमिरे भन्ने मेरो साथी हो, हामी सँगै कलेजमा पनि सँगै साथी हो। ऊ जापान गएर अहिले पैसा कमाएर लन्डन पबहरू खोलेर यहाँ व्यवसाय गरेर बसिरहेको छ उहाँ होइन। अनि यता किङ्स लाउन्ज चाहिँ हरि खड्काहरूको उहाँको पनि सेयर छ। अनि त्यो लन्डन पब र किङ्स के अरे लन्डन पब र त्यो किङ्स लाउन्ज सँगै छ कि नजिक नै। अनि बोलायो मेरो साथीले बोलायो, प्रकाशले आउनु भने ल म आउँछु भनेर भनेपछि अनि उसले हरि खड्कालाई पनि बोलायो कि एउटा माहौल क्रिएट गर्नलाई। म र हरि खड्का चाहिँ त्यहाँ लन्डन पबमा चाहिँ गएँ होइन। अब त्यो त 1:45 थियो नि त गेम होइन। त्यहाँ गेम हेरेको त्यहाँ हामी बसेँ होइन। पहिला चाहिँ उसले मान्छेलाई आकर्षण गराउनको लागि चाहिँ साल्सा डान्स थियो उनीहरूको, एभ्री बिहिबार साल्सा हुन्छ, त्यसमा मान्छे टन्नै थियो। त्यसपछि म्युजिकल प्रोग्राम थियो होइन, लाइभ कन्सर्ट थियो, किन 1 बजेसम्म राख्नु पऱ्यो नि त। अनि त्यो लाइभ म्युजिक सकेपछि त होइन फुटबल हुन्थ्यो नि, फुटबल हुने मान्छे छैन, हामी 3-4 जना मात्र के। त्यस्तो माहौल भने त्यहाँ पनि मलाई एकदम चिन्ता लाग्यो। अनि त्यसपछि अनि हाफ टाइमसम्म चाहिँ हामीले लन्डन पबमा हेरेँ। अनि ल यहाँको माहौल त त्यो भएन, ल त्यसपछि अब हामी किङ्समा हरि कहाँ जाउँ, हरिले हामीलाई दाइ सेकेन्ड हाफमा कहाँ हेर्नुपर्छ है भनेको थियो, हुन्छ भनेर अनि सेकेन्ड हाफमा चाहिँ हामी किङ्समा गएँ। र किङ्समा पनि सेकेन्ड हाफ त नि त्यहाँ त ठुलो स्क्रिन थियो त्यहाँ किङ्समा, रमाइलो त रमाइलो छ, तर मान्छेहरू चाहिँ त्यति थिएन कि। यसले पनि के देखाउँछ भन्दाखेरि अब फुटबलमा मान्छेहरू अलिकति पछाडि हटेको हो कि भन्ने चाहिँ सङ्केत देखाए जस्तो मलाई लाग्यो, मलाई डर पनि लाग्यो कि त्यो भएपछि। किनभने पहिला त फुटबल हुँदाखेरि होइन माहौल टोल होइन पुरा त्यो टोलमै हल्ला हुन्थ्यो, अहिले छैन त्यस्तो चाहिँ माहौल देखेन मैले पनि।
हामीले सानोमा धेरै नै सुनेको 3 स्टार, फ्रेन्ड्स, न्यु रोड जस्ता क्लबहरू धेरै नै सुनिन्थ्यो। तपाईँ पनि केही सबैमा आबद्ध पनि हुनुभयो। त्यो खालको क्लबहरू अहिले कुन अवस्थामा छन् र उहाँहरूको एक्टिभिटिज के छ अहिले?
अब त्यो म खेल्दाखेरि म मनाङबाट धेरै क्लबबाट खेलेँ होइन, ए डिभिजन क्लब। अनि अब म आरसिटीबाट खेल्दाखेरि एउटा छुट्टै माहौल थियो। त्यो बेलामा सुपर जनवर्ष कप हुन्थ्यो, त्रिभुवन च्यालेन्ज सिलहरू हुन्थ्यो। त्यो बेलामा म आरसिटीबाट खेल्दाखेरि हाम्रो राइभल भनेको नि कि मनाङ हुन्थ्यो कि आर्मी हुन्थ्यो कि। त्यो बेलामा तपाईँको दर्शकहरू त्यो बेलामा खचाखच हुन्थ्यो त्यो बेलामा। अनि त्यसपछि म फेरि मनाङमा आएँ। मनाङमा आइसकेपछि हाम्रो राइभल भनेको कि पुलिस हुन्थ्यो कि आर्मी हुन्थ्यो कि मनाङ। त्यो बेलामा मनाङ त टप थियो नि त होइन, मनाङबाट पनि खेलेँ म। अनि त्यो बेलामा पनि एकदम दर्शकलाई नै ठेक्न नसक्ने फ्यान बेस पनि धेरै थियो होइन। अब इन्डिभिजुअल फ्यान पनि थियो, म खेल्दाखेरि मेरै कति फ्यानहरू थियो होइन, फ्यान बेस थियो कि त्यो बेलामा। हरि खड्काको फ्यान होइन, आफ्नो फ्यान हुन्थ्यो त्यो बेलामा। त्यो किसिमको चाहिँ माहौल थियो। त्यसपछि थ्री स्टारमा हुँदाखेरि त हामी त एएफसी प्रेसिडेन्ट कप खेल्दा तपाईँले देख्नुभयो नि यहाँ माहौल कस्तो थियो। डोरो डाइनामासँग खेल्दाखेरि रङ्गशालामा ठेचाठेच थियो हामी होइन, सेमी फाइनलमा त होइन, त्यो माहौल चाहिँ थियो। तर अहिलेको माहौल तपाईँले हेर्नु, अस्ति राष्ट्रिय लिगमा फ्लड लाइटमा, त्यो पनि फ्लड लाइटमा गरेको 25 जना 50 जना दर्शक पनि छैन हेर्नु त। फुटबल हालेर हेर्नु त, लिगमा त दर्शकै आउँदैन होइन। त्यो भनेको के हो भनेको त लिडरसिपले मार्केटिङ गर्न नजानेको भन्छु क्या म चाहिँ। मार्केट, फुटबलको मार्केट, फुटबल बेच्न नजानेको। फुटबल त बिजनेस हो नि त। अनि त्यहाँबाट दर्शक आयो भने पैसा आउने हो नि त, रेभेन्यू जेनेरेट भएर अनि हामीले धेरै खेलाडीलाई राम्रो गर्न सकिन्छ, सबै चिजलाई राम्रो गर्न सकिन्छ नि। अहिले यो फुटबलको मार्केट यस्तो डाउन भयो, त्यसमाथि फेरि सधैँ विवाद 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 हुँदाखेरि पनि फ्यानहरूलाई पनि दर्शक, तपाईँले फेसबुक हेर्नु न फुटबलमा कति कमेन्ट्सहरू हुन्छ, कति नेगेटिभ कमेन्ट्सहरू हुन्छ होइन, कसैले राम्रो भन्दैन अहिले। भनेपछि मान्छे फ्रस्ट्रेसन भइसक्यो, अब फिल्डमा गएर गेम हेर्नु पनि छोडिसक्यो भनेपछि यो चाहिँ नेपाली फुटबलको लागि चाहिँ एउटा एकदमै दुर्भाग्य हो। अब यो मैले भने यस्तै भइरहन्छ भने यो फुटबलै लोप हुनु पनि एक दिन सक्छ है, फेरि खाइन्छ, क्रिकेटलाई खाइन्छ, अरू भलिबललाई खाइन्छ, अब बास्केटबललाई खाइन्छ होइन। अस्ति भर्खर म एउटा प्रोग्राममा गएँ, बास्केटबल सङ्घ र लिनिङ भन्ने ब्रान्ड हाम्रो साथीको, उसले फुटबललाई गर्थ्यो, अब बास्केटबललाई गर्न थाल्यो कि स्पोन्सरहरू पनि गइसक्यो, फुटबल नआइसक्यो कि भनेपछि यसरी स्पोन्सरहरू भाग्दै गइसकेपछि त होइन कसरी मार्केटिङ कसरी हुन्छ, हामीले कसरी सस्टेन गर्छ त क्लबहरूले, त्यो पनि त एउटा ठुलो चुनौतीको विषय छ नि त। नेपाल के अरे नेपाल सुपर लिग गर्ने भनिरहेको छ अहिले, अहिलेसम्म टिमको खेल्ने भन्ने ऊ छैन, त्यति चामै छैन क्या। सुरुमा गर्दाखेरि हामी कस्तो चाम थियो, तर कोभिडले गर्दाखेरि अलिकति, किनभने नेपाल सुपर लिग त भित्राएको हामीले नै हो नि, किन भन्दा नेपालमा यो नेपाल सुपर लिग भित्राउनुपर्छ, यो ग्लेमर हो, योले चाहिँ खेलाडीहरूलाई चाहिँ रोजगारी दिन्छ यसले होइन, यसले चाहिँ खेलाडीले खेल्न पाउँछ, होइन, यो कर्पोरेट हाउसहरू चाहिँ समेटिन्छ होइन, धेरै पैसा कमाउँछ खेलाडीले भनेर हामीले भित्राएको हो नि। त्यसमा पनि पोलिटिक्स गरिदियो पछि फेरि पोलिटिक्स गरेर त्यसलाई चाहिँ एनएसएललाई नै नखेलाउने भन्ने हिसाबमा एक वर्ष त भएन नि त होइन। त्यो किसिमको चाहिँ माहौल चाहिँ क्रिएट भइरहेको छ कि फुटबलमा चाहिँ, जे पनि नेगेटिभ सोच्ने, जे पनि गर्नै नदिने, राम्रो कामै गर्न नदिने, त्यो हिसाबले पनि अलिक बहुत डेन्जर छ अहिले होइन। स्पोन्सरहरू फुटबलबाट चाहिँ अलिक टाढिने अवस्था छ, सबै क्रिकेटतिर तानिरहेको छ। पहिला सबै फुटबल थियो, अहिले सबै क्रिकेटतिर चाहिँ गइरहेको छ अहिले। हेर्नुहोस् तपाईँ,
100भन्दा बढी फुटबल प्लेयरहरू विदेश गइसके होइन, थुप्रै अब नेपाली खेलाडीहरू विदेश जानेहरू कुरा नौलो पनि भएन क्या, अनि स्टारहरू नै विदेश गइरहेको हुन्छ। कहिले तपाईँ त जानु भएन, तर कहिले पनि विदेश जाने अवसर हुन्छ, एउटा राम्रै तरिकाले विदेश जाने अवसर कहिले त्यस्तो थियो कि थिएन?
एसएलसी पछि म पनि फर्दर स्टडिजको लागि चाहिँ म अस्ट्रेलिया जान मलाई पनि अफर आएको हो, म जान पनि लागेको हो त्यो बेलामा होइन। अनि मलाई धेरै साथीहरूले, फुटबलको शुभचिन्तकहरूले चाहिँ नजाऊ भन्ने सल्लाह दियो कि, नजाऊ भन्ने सल्लाह दियो। म सबै चिज मैले मिलाइसकेको थियो जानलाई। अनि मेरो साथीहरूले चाहिँ नि नजाऊ, अब त्यो अस्ट्रेलिया गएर काम छैन, तिमी यहीँ खेल, तिम्रो लाइफ छ, तिमीले यहीँ केही गर्न सक्छ भन्ने चाहिँ धेरै चाहिँ साथीहरूको सल्लाहले गर्दाखेरि मैले त्यहाँको चाहिँ पढाइलाई चाहिँ थाती राखेर मैले फुटबललाई चाहिँ कन्टिन्युटी गरेको कुरा म स्मरण गर्न चाहन्छु तपाईँलाई।
अब अलिकति यो वर्ल्ड कप चलिरहेछ होइन, वर्ल्ड कपमा अब यो अघि नै यहाँले भनिसक्नु, भर्खरै सुरु हुँदैछ, 3-4 दिन मात्रै भयो, 2-3 3-4 दिन, तर गेसै हो यो, के लाग्छ यहाँलाई को खेल्छ होला यसपालि फाइनल?
फाइनल अब मेरो त फेभरेट टिम जर्मन चाहिँ पुग्नुपर्छ जस्तो लाग्छ, किनभने जर्मनले फ्लेभर के दिइरहेछ भने 2014को फ्लेभर दिइरहेछ कि उसले होइन।
दिइरहेछ हो,
किनभने जर्मन 2 वर्ष के दुईवटा वर्ल्ड कपमा त ऊ एकदमै ऊ भयो नि त, एकदमै उसको पर्फर्मेन्स त त्यति सोचेको, किन 2014 पछि मान्छेको धेरै एक्सपेक्टेसन थियो कि जर्मनसँग होइन।
18 र 22मा त एकदमै राम्रो खेलेन।
अनि त्यो अनुसार चाहिँ उसले 18 र 22मा दिन नसकेको कारणले गर्दा मान्छेले धेरै जर्मन भन्ने देश चाहिँ बिर्सेको अवस्था छ कि अहिले होइन। तर म जर्मनको फ्यान भन्दाखेरि पनि मान्छेले ए जर्मन ए खै जस्तो कुरा गर्छ क्या त। तर आजको जुन रातिको त्यो नतिजाले त मान्छे ए जर्मन भयो फेरि ब्याक भयो भन्ने एउटा सङ्केत त दिएछ नि होइन। त्यो बेलामा जो ब्राजिल जस्तो देशलाई 7 गोल हान्यो भने त होइन जर्मनले होइन, सबैलाई ढोरी पिटेर आएको हो नि त त्यो बेलामा त। त्यो कारणले गर्दाखेरि त्यो फ्लेभर चाहिँ अहिले जर्मन दिए जस्तो लाग्छ। तर फुटबल हो भन्न सकिँदैन, तर टिम चाहिँ राम्रो छ। मेरो उसमा चाहिँ त्यही हो, जर्मन चाहिँ यसपालि पनि फाइनल पुग्नुपर्छ होइन, 4 ताराबाट 5 तारा बनाउनुपर्छ भन्ने चाहिँ मेरो इच्छा छ।
अनि कुनै अहिले यहाँले अघि पनि भन्नुभयो, देखि पनि राख्नुपर्छ, थुप्रै नयाँ टिमहरू पनि छन्, नयाँ टिमहरू अगाडि आउने सम्भावना कतिको देख्नुभएको छ? कुन अलिकति तपाईँलाई प्रोमिसिङ टिम कुन लाग्छ नयाँमा?
अब मलाई चाहिँ यो यसपालि हाम्रो एसियन टिमहरूको रिजल्ट अहिले जुन सुरुको रिजल्टले गर्दाखेरि पनि अलिक उत्साहजनक नै छ एसियाको, किनभने आज हामी एसिया, हाम्रो एसियन कन्ट्रिजहरू पनि माथि गयो भने त्यसको इम्प्याक्ट हामीलाई पनि पर्छ क्या पछि होइन। त्यो कारणले गर्दाखेरि जस्तै कोरियाले अस्ति यस्तो राम्रो बेस्ट गेम खेलेर जित्यो होइन, चेकलाई जित्यो होइन। अब जापानले हिजो नेदरल्यान्ड होइन, ओहो नेदरल्यान्ड भनेको त वर्ल्ड फुटबलको एउटा टपै देश हो नि। नेदरल्यान्डसँग 2-2 को ड्र गर्नु भनेको जापान त एउटा चाहिँ भनौँ न शक्तिशाली, त्यो पनि कमब्याक गरेको त्यो पनि भनेपछि जापानको पनि त्यति चाहिँ ऊ चाहिँ हामीले नमान्न सकिँदैन होइन। अब कटारको त्यस्तै छ होइन। अब अझ बाँकी छ। अब मेरो विचारमा जोर्डनहरू चाहिँ अलिकति इराक के अरे यो इरानको चाहिँ अलिकति घरेलु जुन यो द्वन्द्वले गर्दाखेरि चाहिँ अलिकति चाहिँ इरानको पर्फर्मेन्स र जोर्डनको चाहिँ अब के गर्ला भन्ने मलाई चाहिँ ऊ छ होइन। अब यो जापान, कोरिया, अब यो अस्ट्रेलियालाई अस्ति कस्तो भयो, एसियै हो नि होइन अस्ट्रेलिया पनि भनेपछि एसिया यसपालि अस्ट्रेलिया यो एसियन टिमले पनि केही न केही राम्रो नतिजा ल्याउनु भनेर चाहिँ म एकदम आशावादी छु यसपालि।
2 दिन अगाडि चाहिँ हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले एउटा स्ट्याटस लेखेका थिए, कुन टिमलाई सपोर्ट गर्दैछौ भनेर भन्दा चाहिँ मेरो फेभरेट टिम खेलेकै छैन भनेर भनेको छ। त्यसको सायद उनको सङ्केत नेपालतिर नै हो पक्कै पनि। बालेन शाह अहिले यहाँले पनि भन्नुभयो आशावादी हुनुहुन्छ, 35-36 वर्षको युथ प्राइम मिनिस्टर बनेका छन्। नेपाली फुटबललाई अघि बढाउन उहाँले के गर्नुपर्छ जस्तो लाग्छ अथवा कतिको आशावादी हुनुहुन्छ?
अब हाम्रो अहिले प्रधानमन्त्रीज्यू खेलकुदलाई पनि माया गर्ने व्यक्ति हो जस्तो मलाई लाग्छ। किन भन्दा उहाँ मेयर हुँदाखेरि पनि उहाँको सोच चाहिँ के थियो भन्दाखेरि यदि कुनै पनि स्पोर्ट्स होइन डेभलप गर्ने हो भने तपाईँहरूले ग्रासरुटबाट गर्नुपर्छ है भन्ने चाहिँ उहाँको त्यो भिजन चाहिँ नि थियो कि पहिलेदेखि। उहाँ महानगरपालिकामा हुँदाखेरि पनि उहाँले फुटबलमा चाहिँ पहिला चाहिँ क्लबलाई पैसा दिने चलन थियो, ए डिभिजन क्लबहरूलाई होइन, चाहिँ नि नगरपालिकाले चाहिँ काठमाडौँमा भएको ए डिभिजन क्लबलाई चाहिँ पैसा दिने चलन ल्याएको थियो। हाम्रो योभन्दा पहिलाको हाम्रो के अरे हाम्रो एमालेको विद्यासुन्दर साकेले चाहिँ त्यो पैसा क्लबलाई दिएको थियो। तर मेयर बालेन आइसकेपछि त्यो चाहिँ उसले चाहिँ त्यो पैसा दिने चाहिँ रोकिदियो क्या। उसले भने यो पैसा दिएर के गर्ने, बरु ग्रासरुटबाट डेभलप गरौँ न भनेर उसले अहिले ग्रासरुट सञ्चालन गर्नको लागि दुई चारवटा क्लबलाई चाहिँ अहिले पैसाहरू दिइरहेछ क्या। यसले के सङ्केत गर्छ भन्दाखेरि खेलकुदमा चासो छ है हाम्रो प्रधानमन्त्रीज्यूको पनि भन्ने चाहिँ चासो छ होइन। अनि अर्को एउटा कुरा मैले सुनेको, यो नेपाल सुपर लिगमा पनि हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ धेरै चासो छ भन्ने कुरा पनि मैले सुनेको छु। नेपाल सुपर लिगलाई चाहिँ एकदम व्यावसायिक फुटबल चाहिँ गरेर लाने होइन, जसले गर्दा खेलाडीको भविष्य राम्रो होस् भन्ने त्यो चाहिँ, किनभने एनएसएलमा तपाईँको के नभए पनि एउटा खेलाडीले एक सिजनमा भनौँ न राम्रो नेसनल प्लेयर खेलेर त 15-20 लाख रुपियाँ नै कमाउँछ होइन। त्यो माहौल चाहिँ सिर्जना गर्नुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीज्यू पनि लागिराख्नु भएको छ भन्ने मैले कुरा पनि सुनेको हो होइन। र उहाँको टिम चाहिँ वर्ल्ड कपमा खेलेको छैन भन्नुभयो होइन। अब वर्ल्ड उहाँले अब त्यो भन्नुमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि त्यो भनिरहँदाखेरि अब मेरो मनपर्ने देशले वर्ल्ड कप चाहिँ नि कसरी खेलाउने त भन्ने त्यो प्लान पनि उहाँले बनाउनु पऱ्यो जस्तो लाग्छ क्या मलाई होइन। मेरो टिम मलाई मनपर्ने टिमले त खेलेको छैन भन्यो, तर मलाई मनपर्ने टिमले विश्वकप खेल्नको लागि मैले के सहयोग गर्नुपर्छ भन्ने कुरा उहाँले ल्याइदियो भने सायद त्यो किसिमको चाहिँ नि काम उहाँले गरिदियो भने हाम्रो नेपालको स्पोर्ट्समा सायद उहाँले भनेको टिमले पनि केही न केही चाहिँ चेन्जेसहरू चाहिँ ल्याउन सक्छ, फुटबलमा पनि ल्याउन सक्छ भन्ने मैले आशावादी छु। त्यो भएको कारणले गर्दा त्यो भन्यो भने उहाँले चाहिँ काम गर्नु पऱ्यो। अब ओभरअल डेभलपमेन्ट काम गर्ने भने पैसै हो, उहाँले ड्याङ्की ड्याङ खेलकुदमा बजेट हालिदिनु पऱ्यो कि होइन। इन्फ्रास्ट्रक्चर उहाँले त भनेको छन् अहिले इन्फ्रास्ट्रक्चर फ्लड लाइटहरू कतिवटा 8वटा फ्लड लाइट होइन, क्रिकेट ग्राउन्ड भने एकदम राम्रो छ त्यो, तर अब कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा हेर्ने बाँकी नै छ कि। त्यो भइदियो भने हो साँच्चै हो, उहाँले चाहिँ अब गर्नुहुन्छ भन्ने हामीलाई चाहिँ आशा छ।
जस्तै यहाँले अघि भने एउटा कुरा दिमागमा बसिरह्यो, सस्मित पोखरेल चाहिँ अब हाम्रो जो हुनुहुन्छ उहाँ चाहिँ शिक्षा तथा खेलकुद मन्त्री हो, तर अधिकांशले उहाँलाई रिफर गर्दा चाहिँ शिक्षा मन्त्री भनेर भनिन्छ। भनेपछि सधैँ चाहिँ खेलकुद विषय चाहिँ यो ओझेलमै पर्यो। अस्ति नै पनि हाम्रो राजु काजी सर आउँदाखेरि उहाँसँग पनि यो विषयमा कुराकानी भएको थियो। यो खेलकुद मन्त्रालय नै छुट्टै चाहिन्छ ओभरअल खेलकुदका लागि भन्ने यहाँलाई किन लाग्छ र शिक्षा तथा खेलकुदले पुग्दैन मन्त्रालयको आकार?
मन्त्रालयको आकार चाहिँ पुग्छ होइन। अब मेन कुरो चाहिँ यो शिक्षा र खेलकुद होइन, यो चाहिँ जोडेर लानु पनि पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि अहिलेको नेपालमा स्पोर्ट्स, नेपालमा त विश्वको स्पोर्ट्स भनेको साइन्स भइसक्यो कि तपाईँको साइन्स, त्यो मानेमा पनि शिक्षा र खेलकुद जोड्नुपर्छ भन्ने मेरो चाहिँ मोटो नै हो क्या। मैले मध्यपुर युथ एसोसिएसन खोलिरहँदाखेरि शिक्षाको लागि फुटबल खेल भनेर मैले नारा दिएको थिएँ कि। किन भन्दाखेरि फुटबल एउटा प्लेयर राम्रो बन्नको निम्ति शिक्षा पनि चाहिन्छ र आज अहिलेको आधुनिक फुटबल, आधुनिक स्पोर्ट्स खेल्नको लागि तपाईँको पढाइ भएन भने त्यो व्यक्ति, त्यो खेलाडीले चाहिँ नि 100% खेल्न सक्दैन। त्यो स्पोर्ट्स अहिले साइन्स भइसकेको कारणले गर्दाखेरि पनि शिक्षा र खेलकुद मन्त्रालय एउटै भयो राम्रै हो, तर त्यो हाँक्ने मान्छेसँग छ नि त्यो भिजन चाहिँ हुनु पऱ्यो क्या, भिजन हुनु पऱ्यो होइन, त्यो किसिमको नीति बनाउनु पऱ्यो होइन। मन्त्रालय मन्त्रीज्यूहरूले त नीति बनाउने हो नि त होइन, स्पोर्ट्सको नीति बनाउने हो नि त उहाँहरूले, विज्ञहरूलाई राखेर होइन के गर्दाखेरि अब हामीले नेपालको स्पोर्ट्सलाई हामीले ओभरअल डेभलप गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ विज्ञहरूसँग सल्लाह गरेर त्यो किसिमको पोलिसीहरू अब किनभने अहिले त उहाँलाई पोलिसी बनाउनु सजिलो छ नि त होइन, दुई तिहाई सरकार छ, त्यो यो बलियो भएको बेलामा चाहिँ स्पोर्ट्सको हितको पोलिसीहरू चाहिँ उहाँहरूले चाहिँ बनाउने। यो पोलिसी अन्तर्गत चाहिँ मैले अघि नै भने जस्तै खेलाडीको रोजगारीको कुराहरू छ होइन, बसोबासोको कुराहरू छ, पढाइको कुराहरू छ, शिक्षाको कुराहरू छ, यो सबलाई चाहिँ नि जोड्ने खाले चाहिँ नि नीति चाहिँ अहिले चाहिँ यो खेलकुद शिक्षा तथा खेलकुद मन्त्रीज्यूले बनाइदिनु भयो भने चाहिँ अझै खेल र शिक्षा होइन दुवैलाई हामीले चाहिँ प्यारलली लान सक्छ। त्यसको लागि स्पोर्ट्स भनौँ नि बाहिर जस्तै बाहिर देशहरूमा हेर्नु न, स्पोर्ट्स कहाँबाट सुरु हुन्छ भन्दा स्कुलबाट हो नि त। त्यो किसिमको स्कुलमा चाहिँ स्पोर्ट्सलाई जोड्नु पऱ्यो, करिकुलमहरू बनाउनु पऱ्यो, प्रत्येक स्पोर्ट्सको करिकुलमहरू बनाउनु पऱ्यो। त्यहाँ चाहिँ एक्टिभिटिजहरू प्रत्येक स्कुलमा एक्टिभिटिजहरू हुने वातावरण बनाउनु पऱ्यो। त्यो भयो भने कोचहरूले पनि रोजगारी पाउँछ त्यहाँ। अनि त्यो किसिमको इन्फ्रास्ट्रक्चर चाहिँ नि भएको स्कुललाई समेट्नु पऱ्यो। नेपाल यो सरकारी स्कुलहरूमा त इन्फ्रास्ट्रक्चर त छ त ग्राउन्ड होइन, त्यो इन्फ्रास्ट्रक्चर डेभलप गरिदिनु पऱ्यो, त्यहाँ बजेट हाल्नु पऱ्यो, ग्राउन्डहरू बनाइदिनु पऱ्यो, भलिबल कोर्टहरू बनाइदिनु पऱ्यो, इन्डोर चाहिँ ऊहरू बनाइदिनु पऱ्यो। अनि त्यो किसिमले चाहिँ नि स्पोर्ट्स र स्कुललाई जोडेर चाहिँ नि लग्यो भने नि अनि ग्रासरुट लेभलबाट हामीले चाहिँ नि स्पोर्ट्स डेभलप गर्न सकिन्छ। त्यसले एउटा चाहिँ राम्रो नतिजा पनि ल्याउँछ भन्ने हो। त्यो किसिमले चाहिँ अहिलेको शिक्षा मन्त्रीले चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। शिक्षा र खेलकुदमा सँगैसँगै प्यारल लानुपर्छ जस्तो लाग्छ।
भनेपछि कहीँ कतै चाहिँ शिक्षाले चाहिँ खेलकुदमाथि अलिकति त्यो छाया परे जस्तो हुन गएको छ एउटै मन्त्रालय भएको कारण।
अब तपाईँले बजेट हेर्दाखेरि पनि त त्यस्तै छ नि त होइन, खेलकुदको बजेट र शिक्षाको बजेट त आकाश जमिन फरक छ नि त। अनि हामीले त मनन गरेको चिज, म त एउटा खेलाडी हिसाबले त्यो पनि त्यो हिसाबमा सोच्छु नि त होइन, तर एउटै मन्त्रालय भएपछि त दुवैलाई ब्यालेन्स गरेर लान सक्नु पऱ्यो नि त भन्ने मात्र हो।
ठिक छ, सम्बन्धित निकायको त्यसमा ध्यान जाओस्।
ध्यान जाओस्।
अब अलिकति यो विश्वकपतिरै आउनु पर्यो होइन। विश्वकपमा चाहिँ यसपालि यहाँले अघि भन्नुभयो गोलकिपिङको कुरा अलिकति गरौँ। जस्तै विश्वमा महान गोलकिपरहरू थिए, जस्तै 2010को विश्वकप जित्दा स्पेनका आइकर क्यासिलास चाहिँ त्यति बेला भनौँ न युरोपलाई उनले रुल गरेका थिए रियल मड्रिडदेखि लिएर त्यति बेलाको उसमा भनेदेखि गत विश्वकप मात्रै अर्जेन्टिनाले जित्दा गोलकिपरको ठुलो भूमिका रहेको थियो, गोलकिपरले जिताएको हो भन्नेसम्मको चाहिँ नि स्टेटमेन्टहरू आएका थिए। त्यसै गरी संसारमा जियानलुइजी बुफोन जस्ता गोलकिपर थिए र उनलाई नै पछ्याउँदै आएका गोलकिपर डोनारुमा जो इटालीका गोलकिपर हुन्, उनी अत्याधिक दुखी भए र उनको टिम इटलीले चाहिँ क्वालिफाई नगर्दाखेरिको उनको सामाजिक सञ्जालबाट पनि हेर्न पाइयो। तर इटलीलाई मैले विशेष गरी यसमा जोड्न खोजेको कारण चाहिँ इटली क्वालिफाई भएन र यो क्वालिफाई नहुँदै गर्दाखेरि इटलीको खेल 2006को विश्वकप विजेता 2026 मात्र होइन 18मा पनि क्वालिफाई नगरेको 22मा पनि र अहिले फेरि गर्दाखेरि यसलाई कसरी हेर्नु भएको छ?
अब तपाईँको यो इटली भनेपछि अब हाम्रो युरोपको उसमा पऱ्यो होइन। अब उनीहरूकोमा चाहिँ क्वालिफाइड हुनको लागि त्यस्तै टप टप टिमहरू छ क्या त्यहाँ जहिले पनि क्वालिफाई, किनभने यो वर्ल्ड कपमा क्वालिफाई हुनु त हामीले क्वालिफाइङ राउन्ड खेल्दै जानुपर्छ क्या होइन। त्यो भएको कारणले गर्दाखेरि अब इटली जहिले पनि सबैको एकदम सरप्राइज रिजल्ट दिने टिमको रूपमा लिन्छु क्या मैले इटलीलाई चाहिँ। नपट्याउने किसिमले खेल्छ तर रिजल्ट दिइरहेको हुन्छ होइन। तर अब यसपालि पनि अब इटली वर्ल्ड कपमा नआउनु भने मान्छे धेरैजना चाहिँ एकदमै सरप्राइजको रूपमा हामीले लिएका छौँ, किन इटली जस्तो देश चाहिँ पुगेन भन्ने कुरामा चाहिँ हामी सरप्राइज त सरप्राइजै छौँ।
अब यो विश्वकपसँगै केही महान यो फुटबलका हस्तीहरू बिदा हुँदैछन्, जस्तै Lionel Messi, Cristiano Ronaldo, Neymar Junior यी लगायतका अरू पनि, तर यी तीन नामले चाहिँ लगभग विश्वलाई नै फुटबलको एउटा परिभाषा पुनर्सम्झाए भन्दा फरक पर्दैन र मेसी रोनाल्डोको एउटा डिबेट चाहिँ सधैँ संसारभर चलि नै रहेको छ। यसपालि यी तिनैजना, अझ यी दुईजनालाई फेरि अझै छेउमा राखेर छुट्टै हेर्ने हो भने उनीहरू बिदा हुँदैछन् र फुटबलमा एउटा स्टारडमको अन्त्य हुँदैछ। यसलाई कसरी हेर्नुभएको छ र फुटबलले अब अर्को स्टारडम कोबाट र को मार्फत जन्माउला?
अब यो विश्वकप प्रतियोगिताले चाहिँ प्रायः जस्तो नयाँ नयाँ खेलाडीहरू चाहिँ जन्माइरहे नै हुन्छ क्या, तर त्यसको कन्सिस्टेन्सी लेभल होइन, लङ टर्मसम्म टिक्ने र नटिक्ने भन्ने कुरा आफैमा भर पर्छ। जस्तै मेसी र क्रिस्टियानो रोनाल्डोको कुरा गर्ने हो भने उनीहरू त एउटा चाहिँ कस्तो भन्दाखेरि गड गिफ्टेड नै हो, भगवान्ले नै को आशीर्वाद नै पाएको खेलाडी जस्तो रूपमा मैले लिएको छु। किन उनीहरू भनेको दुईवटा खेलाडी दुईवटा नेचरको छ क्या होइन। क्रिस्टियानो रोनाल्डोको नेचर अर्कै छ, मेसीको नेचर अर्कै छ उनीहरूको होइन। अब क्रिस्टियानो रोनाल्डो चाहिँ ऊ एकदम हार्डवर्कर खेलाडी हो ऊ होइन, एउटा चाहिँ टिमको लागि नै टिमलाई नै सबै टिमलाई नै अगाडि बढाउने खाले चाहिँ नि ऊ चाहिँ को रूपमा मैले लिन्छु।
तर मेसी भनेको चाहिँ एकदम इन्डिभिजुअल होइन, उसको खुट्टामा भवानी चढे जस्तै हो, बल लगेपछि त टाँसेर लगे जस्तै पनि हुन्छ। त हामीले त हेरेर आउने ऊ त आउटस्ट्यान्डिङ प्लेयर हो क्या हो, त्यस्तो क्षमतावान प्लेयर त अहिलेसम्म हामीले देखेको छैन। पहिला पेले भनेर सुनेको हो होइन, त्यसरी म्याराडोना पनि आयो होइन, म्याराडोनाको पनि लगभग त्यही किसिमको छ। तर म्याराडोना चाहिँ पछि उसको अनुशासन होइन, उसको डिसिप्लिनले गर्दाखेरि ऊ नचाहिने उसमा लाएर उसको पनि अलिकति भनौँ न उसको इनिङ अलिकति नराम्रोसँग नै भयो। तर मेसी त मैले देखेको त मेसी त अब अनुशासन पनि छ होइन। यो दुईवटा बिचमा चाहिँ एकदमै प्रतिस्पर्धा पनि त्यस्तै छ दुईजनामा, को टप टप भन्ने कुरामा इगोस्टिक पनि छ त्यहाँ होइन। अब आफ्नो किसिमले दुवैजना टपै हो, तर रिजल्ट वाइज हेर्ने हो भने त मेसी धेरै माथि छ। वर्ल्ड कप होइन जितेको अर्जेन्टिनाले र पोर्चुगलले पनि अहिलेसम्म पनि जितेको छैन होइन। त्यो भएको अहिले सिम्पेथी उसको फ्यानहरूको सिम्पेथी के भने यसपालि रोनाल्डोको लागि भए पनि एकचोटि पोर्चुगलले चाहिँ फाइनल जितोस् भन्ने पनि कुराहरू सुन्नेमा आइरहेछ। राकेशको हाम्रो पूर्व क्याप्टेन राकेश श्रेष्ठको पनि उसको चाहना पनि अब बिचरा यत्रो मेहनत गर्यो, यत्रो स्टार प्लेयर हो, अब इनिङ हुँदाखेरि चाहिँ एउटा एकचोटि टिमले चाहिँ एउटा विश्वकप जितेर उहाँलाई पनि राम्रोसँग बिदाई गर्न पाओस्, त्यो चाहिँ मेरो चाहना छ भनेर उहाँले भन्नुभयो होइन। अब त्यो सिम्प्याथी मात्रै हुँदैन स्पोर्ट्समा होइन, अब त्यसको टिमको कुराहरू हुन्छ, अब धेरै टुर्नामेन्ट म्याचहरू खेल्नुपर्ने हुन्छ होइन, राम्रो प्लेयर। तर मेसी भन्दा पनि अब रोनाल्डोको चाहिँ अब के भन्छ एज वाइज पनि, किनभने यो त फिजिकल गेम हो होइन। अब नर्मली अब फुटबल प्लेयरहरूको लाइफ भनेको 10-12 वर्ष हो, अब यिनीहरूको त धेरै अब कति छवटा होइन, छवटा वर्ल्ड कप खेल्नु भनेको it's not joke के होइन, एउटा इतिहास नै हो, इतिहासै बनाइसक्यो नि त उहाँहरूले होइन। तर अब यो उमेरमा पनि अब चाहिँ यो फिजिकल गेम भएको कारणले गर्दाखेरि अब पहिला जस्तो रोनाल्डोले जुन चल्ने यताबाट साइड पनि नान्ने जहाँ पनि पुगिरहेको हुन्छ नि, त्यो चाहिँ त्यो किसिमले उसले खेल्न सक्दैन। ऊ ठ्याक्कै एक ठाउँ बसेर उसले पाएको बल अनुभवको आधारमा उसले सप्लाई गर्ने, उसले हान्ने किसिमको चाहिँ त्यो गर्न चाहिँ सक्ला। त्यो पहिला जस्तो 90 मिनट तलमाथि गरेर चाहिँ खेल्न सक्दैन जस्तो मलाई चाहिँ लाग्छ, किन एज वाइजले पनि धेरै फरक पर्छ कि यो स्पोर्ट्समा चाहिँ, फुटबलमा चाहिँ, स्पेसली फुटबल। त्यो भएको कारणले गर्दाखेरि अब मेसी त अब ऊ त धेरै चल्ने होइन, ऊ ठ्याक्क बस्ने बल बाँकी हान्ने हो, त्यो उसलाई त त्यस्तो प्रब्लम पर्दैन। तर उसको रोनाल्डो चाहिँ यताउता चलेर खेल्ने छ नि त, त्यो भएको कारणले गर्दा त्यो चल्न त्यही किसिमको चल्न चाहिँ उसले सक्दैन जस्तो लाग्छ। त्यो भएको कारणले गर्दाखेरि अब हेरौँ अब होइन, अब यसपालि पनि क्लिक गर्छ गर्दैन उहाँहरूलाई, let's see अब।
सँगसँगै मेरो प्रश्न थियो, अब नयाँ प्लेयरहरू जोबाट चाहिँ हामीले फेरि स्टारडम फुटबलको देख्छौँ र त्यो को हुनसक्छ, जस्तै स्पेनका यमालहरू, यहाँले कतिको हेर्नु भएको छ त्यो कुरा?
हजुर, स्पेन हो। अब अहिलेको पछिल्लो समयमा सबैभन्दा यङ प्लेयर होइन, अब चम्क्यो भने चाहिँ अब यो जुन रोनाल्डो मेसीको ठाउँ लिन सक्ने भने यमाले हो, किन यङ छ ऊ, स्टार भइसकेको छ ऊ होइन स्पेनको, उसले पनि त्यो उसले कन्टिन्यू दिन सक्छ कि सक्दैन भन्ने कुरा मात्र हो क्या। तर अहिले जेनेरेसन वाइज पनि अलिकति फरक छ क्या मान्छेहरूको नेचर के। अहिलेको जेनेरेसनको बच्चाहरू होइन, यो युथहरूको नेचर र हाम्रो पालाको खेलाडीहरूको नेचर फरक छ कि। हामी मिहिनेत गर्नुपर्छ, क्रिस्टियानो रोनाल्डो भनेको हाम्रो पालोको हो, मिहिनेत गर्नुपर्छ ऊ भन्छ। अहिले खेलाडी चाहिँ एकदम स्टार्ट गर्यो, मजा आयो, रमाइलो गयो अनि हराइहाल्छ कि होइन। इम्बापे पनि त्यो केस हो नि होइन। अब उसको नेमारको त इन्जुरीले गर्दाखेरि उसको चाहिँ ब्याड लक भयो, नभए नेमार पनि एउटा आउटस्ट्यान्डिङ प्लेयर नै थियो होइन त्यो टाइममा। त ऊ फेरि अहिले पनि लक्कीली परेछ, टिममा चाहिँ परेछ, तर अब उसको पनि त्यति पर्फर्मेन्स चाहिँ आउला जस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई इन्जुरीको कारणले गर्दाखेरि। अब त्यो भएको कारणले गर्दाखेरि अब एउटा सम्भावना चाहिँ नि मैले त्यो यमालले पनि केही गर्छ कि भन्ने आशा छ। अब उसको अब जस धेरैको आशा जागेको प्लेयर चाहिँ हो है त्यो, उसले पनि मिहिनेत गरेर गयो भने लामो समयसम्म जान सक्छ।
हामीले झन्डै 1.75 घन्टा नै जस्तो समय कुराकानी गऱ्यौँ। यहाँले आफ्नो 14-15 वर्ष लामो अन्तर्राष्ट्रिय खेलको करियरको विषयमा सँगसँगै नेपालको फुटबलको ग्रोथमा के कस्ता धमिराहरू छन् र कसरी त्यसलाई समाधान गर्न सकिन्छ, यहाँले नेतृत्व पाउनुभयो भने लगायतका सम्म कुरा गऱ्यौँ। र यसपालि हाम्रो ढोकाबाट भित्र छिरिसकेको विश्वकप, जसमा सबैको चासो छ, त्यो विश्वकपको सेरोफेरोमा बसेर निकै थुप्रै रमाइला र वास्तवमा गर्नुपर्ने घतलाग्दा कुराहरू गऱ्यौँ। यहाँको समयका लागि देशसञ्चार चौतारीमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ, देश संसार चौतारीलाई पनि म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब एउटा फुटबललाई माया गरेर हामी जस्तो एउटा पूर्व खेलाडीलाई बोलाएर नेपाली फुटबलको हालको स्थितिबारेमा तपाईँले जनसामु राख्नको निम्ति यत्रो कार्यक्रम गर्नुभयो र यो कार्यक्रम पनि मलाई एकदम अनौठो लाग्यो होइन। अब नर्मली हामी जाने भनेको ठ्याक्क हुन्छ, दुईजना हुन्छ सोध्ने, आज सबै तपाईँहरूको टिमसँग बसेर होइन आफ्नो कुराहरू सेयर गर्न, आफ्नो अनुभव होइन विश्वकपको बारेमा, आफूले खेलेको कुराहरू, देशको फुटबलको बारेमा कुरा गर्नु पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।